पश्चिमा दर्शनशास्त्रमा मुक्तिको शब्दको कुनै उपादेयता छैन र त्यो चिन्तनको त्यति धेरै अर्थ पनि छैन। किनभने मुमुक्षु हामी कहाँ चाहिँ दर्शन मुक्तिको लागि नै हो है। मोक्ष चिन्तन जोडिएर आउँछ हाम्रो दर्शनमा। पूर्वीय दर्शनको परम्परा यसरी विकास भएको छ। पश्चिमा दर्शनमा मुमुक्षु भन्ने स्टाइल होइन कि मोक्ष निरपेक्ष अथवा संसारप्रतिको ध्येय चाहिँ प्रमुख हो। पपुलरको डिग्रीभन्दा तलतिर झरेको पार्टीले राज्य चलाउने हुँदाखेरि जनताहरू निराश नभए कहाँ हुन्छ? त्यो भोटिङको मान्यता हुँदैन। डेमोक्रेसीको मूल्य यही हो। जहाँ पनि हेर्नुहोस्, विचारको अन्तिम कडी एक्सियोलोजिकल भ्यालुज नै हो। त्यहाँ कसी लगाउँदाखेरि नेपालको पोलिटिसियनहरू र नेपालको मार्क्सवाद आज धराशायी भएको छ। भर्खर जङ्गलबाट राज्यको कन्सेप्टमा आएपछि न राज्य विस्तार गर्न थालिन्छ।
जरुर।
सिधा कुरा त्यही हो। हिजो नगर राज्य सामान्य सामन्तहरू थिए, आफ्नो तरिकाले चलाएको थियो, यो सोखे त्यसलाई छोडिदिउँ। अब राणाहरू झ्याप्पा आइदिए, उनीहरूलाई कसको पृष्ठभूमिमा उनीहरूलाई ब्रिटिसको नै आड भरोसा थियो। उनीहरूलाई आफ्नो सत्ता चाहिँ राजालाई गुमराहमा राखेर, इलुजनमा भ्रममा राखेर मात्र आफ्नो सत्ता टिक्ने हुनाले उनीहरूले दुईतिरको बिचौलिया काम गरे।
मान्छेहरूलाई मतलब बोल्नै प्रतिबन्ध लगाइरहेका थिए होइन, त्यो शासन सत्तामा थिए जहाँ शासकै हुनु हुँदैन भन्ने कम्युनिजमको आइडियोलोजी लिएर सबभन्दा क्रूर शासक भइरहेका थिए भने अर्को जर्मनमा हिटलर र इटालीमा मुसोलोनी चाहिँ त्यस्तै शासक थिए सेम त्यही बेला कि कम्युनिस्ट भनेको संसारको सबैभन्दा खत्तम चिज हो भनेर छानी छानी मारिरहेका थिए र त्यही आइडियोलोजीले उनीहरू सत्तामा टेकिरहेका थिए।
धार्मिक कल्चरहरूको भ्यालुजहरू राजनीतिका पनि कसो मूल्य मान्यताका आधार बन्यो भने राजनीतिमा नयाँ जीवन आउन सक्छ भनेर राजनीतिक चिन्तकहरूले सोच्न आवश्यक छ एक। र धर्मका पाटाहरूमा विज्ञानका पाटाहरू जोडिएर आफूसँग रहेका अतिवादहरू धोई पखाली गर्न आवश्यक छ।
पोडकास्ट बिनु पोखरेलका साथमा।
कहिलेकाहीँ नि तयार गरिएका इन्ट्रो पनि राख्न मन लाग्दैन रहेछ, आज त्यस्तै भयो। किनकि आज संवादमा हामी दर्शनबाट छिरेर मार्क्सवाद, पूँजीवाद, फाँसीवाद हुँदै ब्रह्माण्डीय ऊर्जामा रहेर व्यक्ति जगाउने दर्शन बोकेको वैदिक साम्यवादसम्म पुगेर कुरा गरेका छौँ। यहाँ जन्मिएर संसारभर फैलिएको बौद्ध दर्शन, जैन दर्शन, गोरक्ष साम्यवाद र वैदिक साम्यवाद छोडेर नेताहरू बाहिरका बात खोज्न किन निस्किए, यस्ता कुराहरूको चुरो खोजेका छौँ हामीले। यो संवादको या पुरै पोडकास्टको एउटै उद्देश्य या सोच छ कि हाम्रो समाजमा हरेक व्यक्तिको सोच्ने या विषयप्रतिको समझ अधिक होस् र हर विषयमा चर्चा भइरहोस् र थोपरिएका कुरा नभएर हरेक एकमा आफ्नै तर्क तयार भइरहोस् भन्ने हो। त्यसैले दुनियाँभर के के तर्क, बोध, सिद्धान्त तयार भइरहेका छन् भनेर यसैको समझ होस् भनेर हामीले राजनीतिक शास्त्र, दर्शनशास्त्रलाई केन्द्रमा राखेर संवाद गरेका छौँ। मान्छे, ऊ बसेको परिवेश, उसको विचार हुँदै भाव जगतसम्मको संवाद छेडिएको यस विशेष संवादमा हुनुहुन्छ दर्शनशास्त्रका उपप्राध्यापक, PhD scholar एवं एक प्रखर वक्ता नवराज खतिवडा। साथीहरू, उहाँसँगको यो पोडकास्ट समाज, दर्शनशास्त्र, मानवशास्त्र, राजनीति, धर्म, राजनीति बुझ्नको लागि साँच्चै एक उत्कृष्ट पोडकास्ट बनेको छ। त्यसैले गएर हेर्न र यो समयको भरपुर फाइदा उठाउन अनुरोध छ। ल, यो धेरै क्षेत्रफल ओगटेको गहन एपिसोड हेरेर रमाउनुहोस्, बोध गर्नुहोस् अनि आफ्नो दृष्टि बनाउनुहोस्।
पोडकास्ट बिनु पोखरेलका साथमा।
नवराजजी, यो पोडकास्टको विशेष विशेष अङ्कमा तपाईँलाई हार्दिक स्वागत छ।
हजुर हजुर, thank you Binu ma'am.
खासमा यो पोडकास्टको हाम्रो उद्देश्य चाहिँ मान्छेहरूलाई जागरुक बनाइराख्नको लागि हो, खासै उद्देश्य। त्यसो भएपछि हामीले दर्शन हेर्नै पर्छ, हाम्रो मात्रै होइन संसारभर होइन दर्शन, अझ राजनीतिले त समाज नै होल्ड गरेको छ, त्यो पनि जान्नै पर्यो।
हो
त्यही भएर हामीले यो विषयलाई चाहिँ विशेष बनाउन यो पोडकास्टलाई चाहिँ हामी दर्शनमा छिर्दैछौँ।
हजुर,
यो बताइदिनुहोस् न त, दर्शनशास्त्र के हो? धर्मशास्त्र र दर्शनशास्त्र भनेर फरक फरक नाम किन दिएको, यसमा के भिन्नता छ?
thank you very much Gyaan Binu ma'am. किनकि तपाईँले एउटा डिस्कोर्स सुरु गर्नुभएको छ। सर्वप्रथम नेपालमा यो क्वालिटीको डिस्कोर्सहरू, मिडिया एक्टिभिटिज भन्छु म होइन, तपाईँले सुरु गर्नुभयो। हामी कहाँ युट्युबर्स भनेर कति गाली खान्छन् बिचरा, युट्युबर्समा गइरहेको एउटा टिमलाई, जर्नलिजमको एउटा अङ्ग हो आजको जमानामा युट्युब।
हो।
जर्नलिजम मास मिडियाको सबैभन्दा ठुलो प्रभावकारी साधन हो। जस्तो युरोपले डिस्कोर्सको जुन ससुरदेखि हामी अहिले नोम चोम्स्कीसम्मको कुरा गर्छौँ नि, डिस्कोर्सका लागि पश्चिमाहरूको इन्टेलिजेन्टहरूको ठुलो एउटा खालको प्रयास नै छ। राज्यले पनि प्रयास गरेको छ अनि बौद्धिकहरू पनि त्यसमा लागेका छन्। अब भारतमा आउनुहोस् न, तपाईँलाई मैले त्यो यसमा धन्यवाद किन दिन चाहेको भने जस्तो हाम्रो सिभिलाइजेसनको रुट वेद नै हो। जुन नेपाली सोसाइटीमा हामी द्रविडियन मूलका हौला, मङ्गोलियन होला, आर्यन होला, तर मूलत समाजशास्त्रीय नृतत्व विज्ञानले हेर्दाखेरि नेपालमा सबै मिसमास नै छन्।
पूर्वको
सबैका मूल शुद्ध रगत ब्लड कसैको पनि छैन।
हो, यो अध्ययन भएको छ।
यद्यपि हाम्रो आइडेन्टिटी भनेको के हो त? विचारकै आइडेन्टिटी हो।
बिल्कुल।
त्यो विचारले गाइड गर्छ धर्म या दर्शन। हाम्रो पूर्वीय सभ्यतामा चाहिँ धर्म र दर्शन लगभग सँगसँगै जान्छन्। यद्यपि शास्त्र फरक छन्, आफ्ना सीमा छन्, धर्म पनि दर्शनबाट गाइडेड छ। त्यसकारण दर्शन बिनाको, आइन्स्टाइनले एउटा भनेको सुनिन्छ नि, दर्शन बिनाको धर्म अन्धो हुन्छ र धर्म बिनाको विज्ञान भनेको क्या रहेछ होइन। धर्म विज्ञान बिनाको विज्ञान चाहिँ लङ्गडो के अन्धो नै त्यस्तो भन्नु खोजेको के भने दर्शनले देख्ने कुरा हो।
हो, धर्म बिना हो हुन्छ हो, उहाँले मर्ने बेलामा लगभग।
सत्य धर्माय दृष्टि होइन, हिरण्यमयन पात्रेण सत्यस्या पिहितम मुखम। हे पुखा, हे पुखा, सर्वशक्ति संसारको पालन गर्ने देवता, हामीलाई रक्षा गर।
स्वर।
हामी सत्यको अपिहितम मुखम, सत्यमाथि हिरण्यमयन पात्रेण, जुन तरिकाले एउटा स्वर्ण सुनमय पात्रले आच्छादित भएको सत्यको परम सत्यलाई हामी देख्न चाहन्छौँ। त्यहाँ दृष्ट भन्ने शब्द सुरु भएपछि त्यहाँ मानिसको हाम्रो उपनिषद कालमा यद्यपि प्रशस्त आत्मा, परमात्मा, जीव, सृष्टि होइन, यावत ज्ञान वेदान्तका ती अङ्गमा प्रशस्त दार्शनिक बहस भएका छन्। यद्यपि दर्शन शब्द कसरी प्रयोग भयो भन्ने कुराको हकमा चाहिँ त्यहाँ एउटा सत्य धर्माय दृष्टि त्यहाँ एउटा उक्ति छ, त्यसलाई पनि मान्छेले ईशावास्य उपनिषदको त्यो उक्तिलाई पनि दोहोऱ्याउँछन्। र छान्दोग्य उपनिषदमा पनि आत्मा वा अरे, आत्मा वा अरे श्रोतव्य मन्तव्य निधि ध्यान, द्रष्टव्य श्रोतव्य निधि ध्यासितव्य हो। द्रष्टव्य दर्शन, आत्मदर्शन गर्न चाहनेहरूले, सेल्फ रियलाइजेसन गर्न चाहनेहरूले, मुमुक्षीहरूले अर्थात् मोक्ष चाहनेहरूले आफ्नो आत्मदर्शन गरोस् भन्ने आशयमा दर्शनको उत्पत्ति भएको छ। दर्शन र विद धातुबाट बनेको वेद, दृश्य धातुबाट बन्ने दर्शन र ज्ञान पनि विद धातुबाटै बन्छ। यी एक अर्काको पर्याय हुन्।
ओके।
हामीका दर्शन पश्चिमाहरूले दर्शनलाई जिज्ञासा संसारमाथिको खोजको रूपमा मात्र लिए। उनीहरूको दर्शन एक्सोलोजिकल भ्यालुबाट हेर्दाखेरि उनीहरूको दर्शन जीवनको लागि
भौतिक खोज बढी भयो।
भौतिक खोज हो, जिज्ञासा हो, तर जीवनमा यस्तो अनुबन्धित छैन जुन दर्शन बोक्नै परोस्। तर पूर्वको दर्शन फरक छ। पूर्वको दर्शनका लागि दर्शन चिन्तनमा प्रवेश गर्नेको कोटि हुन्छ, त्यो श्रेणी भनेको मुमुक्षु नै हो।
के हो त्यो भने?
मुमुक्षुहरूले नै दर्शनको अनुसरण गर्ने हो, तिनीहरूको उद्देश्य मोक्षको हुन्छ। त्यस कारणले यो आचरणको पाटो हो। पश्चिमा दर्शनशास्त्रमा मुक्तिको शब्दको कुनै उपादेयता छैन र त्यो चिन्तनको त्यति धेरै अर्थ पनि छैन। किनभने मुमुक्षु हामी कहाँ चाहिँ दर्शन मुक्तिको लागि नै हो है, मोक्ष चिन्तन जोडिएर आउँछ हाम्रो दर्शनमा। पूर्वीय दर्शनको परम्परा यसरी विकास भएको छ। पश्चिमा दर्शनमा मुमुक्षु भन्ने स्टाइल होइन कि मोक्ष निरपेक्ष अथवा संसारप्रतिको ध्येय चाहिँ प्रमुख हो।
यसो गरौँ न त, त्यसो भए मोक्ष प्रदान भएर जाँदाखेरि के फाइदा छ अथवा के राम्रो भइरहेछ, अनि भौतिक प्रधान भएर जाँदा अथवा खोजमा मात्रै निरन्तरता हुँदाखेरि अथवा पश्चिमा दर्शनले के फाइदा छ संसारलाई?
हामीलाई म त यसो भन्छु, म यसरी भन्छु ल,
प्लिज।
दर्शनलाई मूलत यसरी हेरौँ। हामी मानिसको आफ्नो स्वभाव र आफ्नो प्रकृतिलाई हेर्दा दर्शन हामी बुझ्न सक्छौँ। कसरी हेऱ्यौँ भने दर्शनलाई परको विषय बनाउनु हुँदैन। दर्शन केबाट गरिन्छ? दृश्यते अनेन इति दर्शनम। हामी कहाँ दर्शनलाई माध्यमद्वारा करणबाट हेर्ने आँखा, हामीसँग आँखा छ नि त। आँखा चाहिँ यो बाहिर इन्द्रियको आँखा एउटा भयो, अर्को अन्तर्चक्षुको आँखालाई पनि आँखा भनिन्छ। र हामी कहाँ वेदका शिक्षा, कल्प, व्याकरण, निरुक्त आदि लगायतका अङ्गमध्ये दर्शन पनि एउटा शास्त्र एउटा अङ्गभित्रै पर्छ, दर्शनशास्त्रको अध्ययन। यो आत्मचिन्तनको दृष्टिकोण भित्रको आत्मचक्षु, मानस चक्षु अथवा दिव्य दृष्टि भन्नेसँग जोडिने खालको एक खालको भौतिक जगतलाई बुझिकन अन्तर्बोध गर्ने आत्मचिन्तनको बाटो भएको हुनाले हाम्रो दर्शन शब्द त्यो दर्शनसँग जोडिन्छ। फिलोसफी र दर्शनको फरक यो पनि हो। अनि तपाईँले भनेको दर्शन चाहिँ पश्चिमाहरूको हकमा भन्नुहुन्छ भने पश्चिमी चिन्तन भनौँ, हामीले पूर्व या पश्चिम नभनौँ, यो डोमिनेन्सको हिसाबले पश्चिम र पूर्व भनिया मात्रै हो। यी चिन्तन पूर्वमा पनि छन्, पश्चिममा पनि छन्। धार्मिक स्टाइलको चिन्तन अथवा दर्शन हेरेर मुमुक्षी हुन्छु भन्ने चिन्तन त्यहाँ थिएन भने सायदै हामी यहाँ हामी कहाँ पूर्वबाट अरविन्दहरू गए, योगानन्दहरू जानुभयो होइन, उनीहरू उहाँ त चेलाचेली भए त ती त्यो भूमिमा भएका बन्यो होइन।
रजनीशपुरम त्यति ठुलो बन्यो अमेरिकामा, यो हुनै सक्दैन थियो।
प्रभुपाद, भक्तिवेदान्त स्वामी प्रभुपाद जानुभयो, चन्दन टिका लाएर सडकमा त्यहाँ
र बिल्कुल युके त लगभग आज त सडकभरि होइन आध्यात्मिक, हजुर हो,
हो। भक्ति वेदान्त म्यानर युकेमा जर्ज ह्यारिसनको बिटल्स ग्रुपले प्रदान गरेको, डोनेसन गरेको थियो होइन, युनिभर्सिटिजहरू छन् हो।
त्यति ठुला संस्कृत विश्वविद्यालयहरू होइन।
मैले तपाईँलाई जोड्न खोजेको के हो भने हामी मानिसको प्रकृतिलाई हेरेर दर्शन बुझ्ने सजिलो उपाय के हो भने हाम्रो मस्तिष्क र मुटु छ। हाम्रो मस्तिष्क बुद्धि प्रधान हुन्छ, जसले ठोस ठोस सत्यको खोजी गर्छ जुन हाम्रो इन्द्रियजन्य होस्। त्यो आँखाले देखेर, नाकले सुँघेर, छालाले स्पर्श गरेर होइन, रसनाले टेस्ट गरेर, कानले सुनेर हाम्रा विषयहरू हामीले ग्रहण गर्ने विषय यी पाँच ज्ञान इन्द्रियबाट हो। र हाम्रा विषय मस्तिष्कमा जाने प्रवेश गर्ने हाम्रो मनमा जुन तरिकाको प्रोसेसिङ हुन्छ नि, जस्तो डाटा प्रोसेस कम्प्युटरमा हुन्छ होइन, प्रोसेसिङ हाम्रो माइन्डले जुन तरिकाले नलेजको प्रोसेसिङ गर्छ अथवा हामीले विषयहरू भन्छौँ, विषयतर्फ हाम्रो जाने द्वार पाँचवटा ज्ञानेन्द्रिय माध्यमबाट हो, त्यसमा श्रेष्ठ आँखा हो।
ओके।
अब हाम्रो मुटु हामीलाई आवश्यक छ कि छैन? छ। हाम्रो मुटु भाव प्रधान छ, मस्तिष्क तर्क प्रधान छ।
बिल्कुल।
भावले के भन्छ? हामी भावलाई निषेध गरेर हामी बाँच्न सक्छौँ? सक्दैनौँ। भावले भन्छ तेरो अन्तर्जगतमा म जमेर बसेको छु, मलाई पनि फर्केर हेर भन्छ। वास्तवमा मस्तिष्कले बाहिर हेरेर संसारलाई हेर्न खोज्छ र उता रुमाउँछ, त्यो बहिर्मुखी बढी छ, तर भाव अन्तर्मुखी छ। भावको तह, भाव एउटा विज्ञान हो। भाव एउटा विज्ञान हो भन्ने ठाउँमा चाहिँ म अहिले विगत 6-8 वर्षदेखि म भाव भौतिकी कसरी बनाएर रहेछ भाव र भौतिकीको अस्तित्व भनेर म खोज्ने क्रममा म अहिले एउटा ग्रन्थको आफै ग्रन्थ लेख्दैछु।
पश्चिमा दर्शनशास्त्र अथवा जे भनौँ विचार होइन, जेले जुन चिजले गाइड भयो, आज भौतिक विकासमा त निकै उच्चमा पुग्यो नि त, त्योभन्दा अझ हुन सक्ने ठाउँै छैन भने जस्तो ठाउँमा पुग्यो। हुन त योभन्दा अर्कै अर्कै पनि आइसक्यो, विज्ञानका प्रमाणितहरू पनि हामी हेरिरहेका छौँ अथवा ल्याब टेस्टहरू होइन, त्यति उच्चमा आइसक्यो नि त। अनि अझै हामी भाव भौतिकी भन्दैछौँ, हामी चाहिँ अब कता जाने त? यो भाव भौतिकीलाई उठाएर कहाँ कहाँ पुगिन्छ, कता हो यो बाटो?
सरल छ म्याम, यो बाटो नै जिज्ञासाको बाटो हो। यो बाटो परम सत्यको खोजतर्फको बाटो हो।
के हो त्यो भने सब?
असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति।
अनि यो भौतिक विकास भएको थिएन भने त फेरि
सुन्नुहोस् है, यहीबाट भन्छु म। असततिर सत्यतर्फ जाने, असत छोडेर सत्यतर्फ जाने, अँध्यारोबाट उज्यालोतर्फ जाने, अनि मृत्युबाट अमृततर्फ जाने मार्ग चाहिँ मानव जातिको जिज्ञासाको पहिलो र अन्तिम शर्त हो। सुन्नुहोस् है, मैले अघि नै भनेको तपाईँको अघिल्लो प्रश्नलाई र यो प्रश्नलाई एक ठाउँमा जवाफ दिन्छु।
प्लिज।
मान्छे हामीसँग मुटु, अब हामीलाई त मुटु र मस्तिष्क दुवै नभए हामी हाम्रो मानव अस्तित्वको सम्भव छैन। यो कुरालाई हामीले निषेध गर्न सक्दैनौँ। तपाईँ जुन सम्यक संवाद चलाउँदै हुनुहुन्छ, यो मुटु र मस्तिष्कको संयोजन गर्ने यसका प्रतिपादक सिद्धार्थ गौतम।
यस, एकदम।
गौतम बुद्धको मार्ग मानव जातिको लागि मार्ग, उचित मार्ग हो। त्यो मुटु र मस्तिष्कको संयोजनबाट मात्र सम्भव हुन्छ। किनभने हेर्नुहोस्, सृष्टिमा एउटा तिनवटा कोटी पश्चिमाहरूले नै एक खालको बनाएका छन्, रियलाइज गरेका छन्, विभिन्न डिबेट भइरहेको कुरा हो। मानव, दानव र ईश्वर, तीन कोटीका प्राणीभित्र पशुलाई छोडिदिनुहोस्। अहिले मानव एउटा मिडल पोइन्टबाट अगाडि बढ्ने, न सम न उत्तीर्ण के, जस्तो समशीतोष्ण, न तलको चिसो न हायर तातो मानव जातिको लागि एडजस्ट हुँदैन। शरीर बाई his physics है।
बिल्कुल।
सोलर सिस्टममा प्रकृति धरतीको अवस्थिति हेर्नुहोस् त, सोलर सिस्टममा प्रकृति नै हरियो धरती जीव हुनुको पछाडि पनि त्यसको इन्भाइरोमेन्टल लेयर कसरी कम्पोज भएको छ, कुन अल्टिच्युडमा कुन लेयरमा पृथ्वी छ भन्ने कुरालाई एउटा स्फेयर्स यसको नाम छ, मैले हो छैन हो, त्यस कारणले जीव बस्न
एकदम चिसोमा पनि छैन, एकदम तातोमा पनि छैन। एकदम सही।
तयार भएको छ। हाम्रो इकोलोजी हामीले निर्धारण गरे हो र यो सोलर सिस्टमले नै निर्धारण गर्छ। त्यसमध्ये प्रकृति एउटा, हाम्रो पृथ्वी एउटा हो। त्यो पृथ्वीमा हामी जीव हौँ नि त। हामीले आफ्नो सर्वश्रेष्ठ दाबी गरिरहे पनि हामी मानिस पनि पशु नै हो नि, एनिमल क्रिएसनहरूको करोडौँ क्रिएसनमा एउटा बिन्दु हो, एउटा पार्ट हो मान्छे।
बिल्कुल। एउटा क्रिएसन।
तर हामीले हाम्रो संसारको कुरा नगरे हो, हाम्रा मस्तिष्कका उपजहरूको आविष्कारको, हामीले जीवनमा भोग्ने क्रममा ठेस लागेका कुराहरूमा उपचार खोज्दै जाँदा हामीले आविष्कारहरू गरे। जस्तो डार्विनले उद्विकासको आविष्कार गर्नुभयो, न्युटनले गतिको आविष्कारलाई खोज्नुभयो, ग्राभिटीको आविष्कारलाई खोज्नुभयो, होइन र? पश्चिमा दर्शनको लगभग यो 500 वर्षको छैटौँ सातौँ जेनेरेसन भन्नुहुन्छ उहाँहरू। पहिला बोक्राबाट अध्ययन सुरु भएर अस्थि पन्जरहरूबाट अध्ययन सुरु भएर सूक्ष्मतर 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 हुँदै अहिले क्वान्टममा पुग्नु भएको छ। पश्चिमाहरूको ज्ञान यो विज्ञानको खोज हो। म त भन्छु ज्ञान अज्ञान र विज्ञान सँगसँगै जान्छ। ज्ञानको पोजिसनले चाहिँ दुवैको संयोजन अपेक्षा गर्छ, किनकि ज्ञान अज्ञानका कारणले मान्छे ज्ञानतर्फ प्रेरित हुन्छ।
अज्ञान भएरै ज्ञान हुन्छ, ले नै
ज्ञान तेस्रो स्टेप हो, ज्योति हो, त्यहाँबाट प्रेरित हुन्छ।
खोजी गर्छ।
तर ज्ञानसम्म पुग्नु जुन बाटो हुन्छ त्यो चाहिँ विज्ञान हो। ख्याल गर्नुहोस्, विज्ञान is process.
beach Process
विज्ञान ज्ञान होइन, विज्ञान अज्ञान पनि होइन, विज्ञान is process, बाटो हो।
हो, बाटो हो, बिचको बाटो हो, त्यो बाटो हुँदै ऊ ज्ञानमा पुग्छ।
यस, उसले हासिल गर्ने उपलब्धि हो ज्ञान। त्यसपछि ऊ सेटिस्फाइड हुन्छ अथवा आत्ममोक्ष भन्ने हो, यहाँ जोडिन्छ।
हो, त्यसलाई धर्म भनिन्छ।
यस, अब तपाईँले धर्म भन्नुभएको छ, अब पश्चिमाहरू कहाँ गए, यसको उपलब्धि के नभनौँ, त्यो विज्ञान ज्ञानको परम सत्यको गमनतर्फै छ।
छ।
हाम्रो पूर्वको एक खालको पहिलाको सब सिभिलाइजेसनले जुन ज्ञानको एउटा आर्जन गर्थ्यो, म भन्छु ज्ञान र विज्ञान यी मानव जातिका साझा सम्पत्ति हुन्। अहिले पूर्वमा कुनै समयमा मलाई चाहिँ त्यस्तो लाग्छ है, पूर्वमा कुनै समयको ज्ञानको विज्ञानको खोजको परम्परा ज्ञान र विज्ञानले चाहिँ काँध पनि छान्दो रहेछ क्या, कसको काँध बलियो छ त्यता सिफ्ट भयो, यहाँ बुझ्नुभयो होइन?
ओके।
त्यस कारणले विज्ञानको प्रयोग त्यहाँ भएको चाहिँ ज्ञान पुनरुत्पादनकै प्रक्रिया त हो नि। विज्ञान नभइकन ज्ञानका श्रेष्ठतम सिद्धान्तहरू मानव जीवनको लागि जीवनोपयोगी औषधि बनेर आउन सक्दैनन्। यस अर्थमा विज्ञान अपरिहार्य छ, ज्ञानसँग जान्छ। तर ज्ञानको सत्ता चाहिँ विज्ञानमै अल्मलिएर हुँदैन। ज्ञान चाहिँ फेरि ज्ञानबाट प्राप्त हुने चाहिँ हाम्रो दर्शनशास्त्र अनुसार परम आनन्द हो, सच्चित आनन्द अथवा परम मोक्ष अथवा जुन आनन्द हामी भन्छौँ त्यो आनन्द पूर्वको अभ्यासमा चाहिँ जति छ पश्चिममा छैन। यो कुरा चाहिँ सत्य हो। भूगोलको पनि
त्यही भए उहाँहरू खोजको बाटोमा हुनुहुन्छ, विज्ञानको बाटोमा हुनुहुन्छ, त्योबाट निस्किसकेपछि आउने ठाउँ हो।
अझ उहाँहरू पनि नभनौँ, हाम्रो मानव जाति नै भनौँ, पश्चिममा ल्याबहरू काँध ज्ञानले काँध फेरो सिफ्ट भयो। कसरी? त्यो ज्ञानले आफूलाई आफूप्रति आकर्षित गर्ने जुन जमात छ, जसले इन्भेस्टमेन्ट गर्न सक्छ, जस्तो हुन्छ नि अर्थशास्त्रमा भनिन्छ नि, कसैलाई इच्छा छ भन्दैमा वस्तु किनिएको मानिँदैन नि त, जस्तो तत्पर पनि हुनु पऱ्यो, किन्ने अफोर्डेबल क्षमता पनि हुनु पऱ्यो नि होइन? भनेको ज्ञानले पनि के अपेक्षा गर्छ भने ज्ञानका उपासक त सबै मानव जाति हो नि। ज्ञान परम लाइट, अन्धकारमा भएका हरेक मान्छेले उज्यालोतर्फ जान चाहन्छन्। हामी भौतिक संसारलाई एक तरिकाले प्लेटोको एउटा एनालोजी छ क्या, प्लेटो होइन, एउटा अँध्यारोमै बसेकाहरूले यो संसार एउटा अँध्यारो कुवा नै हो भनिन्छ नि त होइन र? हामी मानव जातिलाई अँध्यारो कुवा हो भन्ने कुरा त पुष्टि भएको छ त। जस्तो विज्ञानका अहिलेको 21औँ शताब्दीमा क्वान्टम फिजिक्ससम्म आयौँ, ल भन्नुहोस्, क्वान्टम फिजिक्सको गति के हो त भन्दा एटमको सब पार्टिकल तहमा न्यानो सेकेन्डभन्दा एक स्टेप मात्र अगाडि रहेछ क्या। मैले हिजो अस्ति मात्र हेर्दै थिएँ, क्वान्टम चाहिँ कुन तहमा रहेछ भन्दा हामी कहाँ न्यानो सेकेन्डको नानो सेकेन्ड नानो सेकेन्ड गनिन्छ नि, नानो सेकेन्डभन्दा यो सेकेन्डको गणना त अझ पूर्वमा पश्चिमाहरूभन्दा अझै अगाडि छ। 100वटा कमलका पात चाङ लगाउनुहोस्, एउटा तिखो सियो लिनुहोस्, सुइरो लिनुहोस्, त्यो सुइरोमा एकैचोटि झ्याप्प खोपिदिनुहोस्, कुन पत्रको डिफ्रेन्ट कति बेला फरकमा अर्को पत्र छेडो भन्ने तपाईँ हामी अनुमान गर्न सक्छौँ। त्यो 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 सेकेन्ड हो, त्यो न्यानोभन्दा पनि तलको सेकेन्ड हो, त्यसलाई त्रुटि पनि छ पूर्वमा। पूर्वको कालगणनाको आधार त्यो लबभन्दा पनि निकै तल, कति तल तल क्या। हेर्नुहोस् है,
गजब भयो है।
हेर्नुहोस्, यो न्यानो सेकेन्डभन्दा पनि तल त्यसको अनुमान हुन्छ। यसो अनुमान म यसमा कालगणना नेपालको अथवा पूर्वीय सत्ययुग, द्वापर, त्रेता द्वापर कलियुगको कालगणनामा वैज्ञानिकता छैन भन्ने मान्छेहरू भनिरहेका छन्। जुन चाहिँ एउटा फर्मुलामा आधारित ज्योतिष ग्रन्थले त्यो कालगणनामा आफूलाई आफ्नै त्यो घडीको सुई त त्यही छ नि, त्यो सुईको आधारमा चाहिँ 100 वर्ष पछाडिको ग्रहण खगोलशास्त्रलाई अध्ययन गर्न सक्षम छ भने यो कालगणना पक्कै पनि वैज्ञानिक छ। तर हाम्रा अध्ययनका पाटाहरू चाहिँ कमजोर या त्रुटिपूर्ण होला भन्ने मलाई लागेर म त्यसरी खोज्दैछु होइन। कालगणना खर्बौँ रुपियाँ, खर्बौँ खर्बौँ नील पद्म भनिन्छ नि जुन, जस्तो कि अब कालगणनाको अथवा अङ्क गणनाको आविष्कार कहाँबाट भयो भन्ने भने त रुद्र अष्टाध्यायी हेरे हुन्छ नि। रुद्र अष्टाध्यायीमा जस्तो ऋग्वेदको अंश नै हो रुद्री, रुद्रीमा अङ्कहरूको 1 2 3 4 घटाउने बढाउने उत्थान पतन सृष्टि स्थिति लयका कस्तो जेमेट्रिकल म्याथमेटिकल अल्जेब्रिक स्टाइलका सूत्रहरू छन्, सूक्तिहरू छन्, जुन चाहिँ घरमा पाठ गर्दा पनि साउन्ड र मनको पनि शुद्धिकरण हुन्छ भनेर हामी रुद्री गर्छौँ। हामीले त ज्ञानको खोजी गर्ने जाति हो नि त हाम्रो मानव जाति। अनि जब ज्ञान चाहिँ कसरी टेस्ट हुन्छ भने, विज्ञान चाहिँ कसरी टेस्ट गर्छ भने एउटा एक्सियम हुन्छ, कुनै स्वयंसिद्ध सिद्धान्त हुन्छ, त्यो सिद्धान्तबाट प्रेरित भएर त्यसमाथि के छ ल नि त त्यहाँ ल्याबमा आउँछ कि आउँदैन भनेर खोज्ने प्रक्रियामा र त्यसलाई पुनर्सिद्धि गर्नलाई विज्ञान जान्छ क्या।
ओके।
किन जान्छ भने अहिले नासाका वैज्ञानिकहरू अथर्ववेदका सूक्तिहरू, सूत्रहरू, ऋचाहरूमा जुन खगोलको विज्ञानको सूर्य र चन्द्रमा र पृथ्वीको सम्बन्ध छ, ती खालका सूत्रहरूमाथि अहिले भारतबाट अथवा नेपालबाट पनि चतुर्वेदी विद्वानहरू लगेर प्रवचन गराइरहेछन्। अनि अब किन नासाका साइन्टिस्टहरूलाई चाहिन्छ कि? साइन्टिस्टहरूको काम के? साइन्टिस्टहरू भनेका वैज्ञानिक हुन् नि, अर्को शब्दमा हामी वैज्ञानिक भन्छौँ होइन। वैज्ञानिक भनेको विज्ञानको अन्वेषणमा आफ्नो जीवन होमेका मान्छेहरूलाई वैज्ञानिक भनिन्छ।
हरेक विषयलाई ल्याब टेस्ट गरेर हो कि होइन प्रमाणित गर्ने।
होइन, प्रमाण ल्याब मात्र होइन, त्यसका इन्द्रियका पाँचवटा हाम्रा इन्द्रिय छन्, पाँचवटा ज्ञान इन्द्रिय कहाँ कहाँ संलग्न हुन्छन् त्यसरी टेस्ट हुनसक्छ होइन।
प्रयोग गर्छन्। ओके।
गरौँ ल्याब चाहिँ एउटा हामीलाई चाहिँ अब परमाणुको कुन तह हाम्रो हातमा त देखिँदैन, आउँदैन, त्यस कारण हामीलाई ल्याब चाहियो होला, औजार चाहियो होला, त्यो अनुसारको कोर्स बुक चाहियो होला, त्यस अनुसारका आइन्स्टाइनहरू अथवा पूर्व वैज्ञानिकहरूका सिद्धान्त होइन आउटकम्सहरू पढ्नु पर्ला, थेसिस सेन्थेसिसहरू गर्नु पर्ला। यो एउटा प्रक्रिया भयो होइन। मैले भन्न खोजेको अब उनीहरूलाई के चाहिन्छ, संसारका सम्पूर्ण परमाणुको अन्तिम छोरसम्म आइसके पछाडि अब त्यहाँ मान्दा त्यहाँभन्दा उनीहरूलाई त खोजी, वैज्ञानिकहरूलाई त खोजीको विषय के हुन्छ भने अब सूर्य कसरी चम्किरहेको छ भन्ने सिद्धान्तले उनीहरूलाई खोज्दैन त, त्यो सेन्टेन्स कहाँ छ उनीहरू त्यो सेन्टेन्स प्रुभ गर्न खोज्दैन नि त।
अनि त्यसका ज्ञानहरू खोज्दैनन् त उनीहरू।
वैज्ञानिक हो त्यो एक्सियम खोज्दैन त, खोज्छ नि त। वैज्ञानिक हुनु छ त, वैज्ञानिक त कर्मै त्यही हो, धर्मै त्यही हो। उनीहरू प्रेरित भयो, आफूलाई प्रेरित गर्ने वाक्य भनेको ज्ञानको वाक्य बेगर विज्ञानलाई प्रेरित केले गर्दैन।
एकदम।
एउटा कि अज्ञानबाट मुर्झाएको मान्छेले बल्ल बल्ल ज्ञानमाथि चेष्टा गर्दा ऊ विज्ञानमा लाग्छ, कि अज्ञान बाट माथि उठेको तर ज्ञान प्राप्तिको लागि निरवर अनवरत लागेको व्यक्तिले ज्ञानको खोजी गर्ने ठाउँमा प्रोसेस बाई प्रोसेस त्यो विज्ञानमा प्रवेश गर्छ। अब ऋग्वेदमा अथर्ववेदमा एउटा सूत्र सूक्ति रहेछ, मैले त्यो त्यहाँ नासाका साइन्टिस्टहरूलाई मैले प्रवचन दिएर आएँ भन्ने एकजना चतुर्वेदी नेपाली बुढा ब्राह्मण बाबालाई भेटेर उहाँको मसँग 2 वर्ष अगाडि उहाँसँग संवाद गर्दा मलाई यो कुरा उजागर भएको थियो र त्यो मौका मैले पाएँ। जस्तो कि उहाँले भन्नुहुन्थ्यो, मलाई थाहा छैन, मैले यजुर्वेदहरू ऋग्वेद अथर्ववेदका ती सूक्तिहरू अहिले रिझाइरहेको छैन, म दर्शनको विद्यार्थी, मैले वेदको हामी कहाँ संस्कृत विश्वविद्यालयमा वेद पनि पढाइन्छ तर म वेदको विद्यार्थी होइन। तर त्यहाँ एउटा सूक्ति यस्तो भनिएको छ, उहाँले नेपालीमा भन्नुहुन्थ्यो, सूर्य चन्द्रमाको कारणले प्रकाशित हुन्छ। त्यो कसरी प्रकाशित हुन्छ भन्ने जिज्ञासा भएन त। अब एक्सियम भनेका के हुन् त? पोस्टुलेसन थ्योरिजहरू भनेका के हुन्? प्रकृतिको युनिभर्सल थ्योरीहरू दुई प्रकारका हुन्छन्, जुन थ्योरीको आधारमा विज्ञानलाई र ज्ञानलाई टेस्ट गरिन्छ। एउटा प्रकृति समरूपताको नियम जसलाई युनिफिकेसन अफ नेचर भन्ने छ त्यहाँ अङ्ग्रेजीमा शब्द होइन। जस्तो प्रकृतिको समरूपताको नियम र कार्यकारणतावादका अरू अरू उपागमहरू पनि छन्। यी दुईवटा टुल्सहरूले के गर्छ भने ज्ञान या सिद्धान्तमाथि परीक्षण गरिन्छ क्या होइन। अब वैज्ञानिकहरूको काम के हो भन्दा ज्ञानीहरूले ज्ञानको एक खालको देलान्, ती ज्ञानी भनेका, म त ज्ञानी भनेको मैले चाहिँ ऋषिहरूलाई भन्छु भन्ने कष्टमा ज्ञानी शब्द प्रयोग गरेको छु। जे होस् मानव जातिले परम सत्य युनिभर्सल ट्रुथहरू उद्गार भएका एक्सियमहरू खोज्छ, स्वयं सिद्धान्तहरू खोज्छ, ती सिद्धान्तप्रति स्वतः नै प्रेरित हुन्छ होइन। जस्तो कहिले चाहिँ मान्छेहरू भन्छ नि कुरा गर्दाखेरि यान विमानहरू चाहिँ रामले चाहिँ पुष्पक विमान चढेरे भनेपछि त्यो विमानको कारणले मान्छे विमान बनाउनुतर्फ प्रेरित भयो नि त। कसरी बन्छ भन्दा त्यस्तो कुरा त हो। यो इतिहासको कुनै समयमा कालखण्डमा हाम्रो सिभिलाइजेसन ग्यापमा परेको थियो, कोल्याप्स भएको थियो। ती ज्ञान र विज्ञानका धेरै हामी उपजीव्य बनाउँदै आएका मानव जातिले ती कुनै समयमा कालान्तरमा लस्ट गरेर हाम्रो सिभिलाइजेसन हामीले हामी सिभिलाइजेसन कल्याप्स हुँदा हामी पतित भएको पनि हुनसक्छ नि त। यी चरण उपचरण हुँदै गुज्रिँदाखेरि हामी अहिले जुन मोडर्न एजमा हामी बाँचेको ठाउँमा छौँ, यो हाम्रो अहिलेको नयाँ एरा हो। हामीले यो ठान्नु हुँदैन कि ज्ञान हामीभन्दा अगाडि थिएन, विज्ञान हामीभन्दा अगाडि थिएन, त्यो कुरा प्रमाणित हुँदैन। हामीभन्दा अगाडि निकै ज्ञानहरू विज्ञानहरू थिए। यो प्रकृति यो धरतीमा एकचोटिको हामीले देखाए मात्र सृष्टि होइन, यहाँभन्दा करोडौँ करोडौँ पटक सृष्टि भएको र विनाश भएको हुन्छ छ भन्ने कुरा पुष्टि हुन्छ। यो अहिलेको साइन्टिस्टले, नासाका साइन्टिस्टले मात्र भनेर पुष्टि हुनुपर्ने कुरा होइन नि त।
यो लामो बहस छ होइन, मतलब यसै विषयमा प्राय बहस हुन्छ। अझ नेपालमा त झन् साँच्चै नै धेरै बहस छ, किनभने यहाँको सिभिलाइजेसन विकासका लागि अहिले पछिल्लो समय निकै खालखालका वादहरू बाहिरबाट भित्रिएका छन्। अहिले हामी त्यसमा आउँछौँ, जरुर आउँछौँ, तर त्योभन्दा अघि चाहिँ यहाँ त्यति राम्रा साम्यवादहरू थिए, गोरक्ष साम्यवाद होइन, वैदिक साम्यवाद थिए भने ती चाहिँ पश्चिमा दर्शनसम्म मतलब जोडिन किन सकेनन्? के यी वैज्ञानिक थिएनन् कि उनीहरूले यो कुरा रुचाउँदैन थिए कि अवज्ञानिक थिए कि के भएर यो अब मतलब यो फैलिन सकेन भयो के?
त्यस्तो पनि होइन म्याम। यो म तपाईँलाई भन्छु है, तपाईँले अहिले पनि प्रश्न सोध्नु भएकोमा एउटा प्रश्नको जवाफ बाँकी छ, के भने विज्ञान के धर्मशास्त्र र विज्ञान दर्शनशास्त्रसँगको सम्बन्धलाई सोध्नु भएको छ, त्यसलाई जवाफ दिँदै म यसमा आउने गरी आउँछु ल।
प्लिज।
किन आउँदैछु भने जस्तो दर्शनशास्त्र र धर्मशास्त्रसँग सम्बन्ध के छ त तपाईँको पहिलो जिज्ञासा छ। म त्यहाँ कसरी भन्छु भने आज दर्शनलाई तिनवटा क्याटेगोरी, विशेष गरी दर्शनको विषयको हिसाबले दर्शनलाई मेटाफिजिक्स अथवा अन्टोलोजी पनि भन्छन् होइन। मेटाफिजिक्स भनेको त्यसलाई मेटा
अलिक सूक्ष्म कुरा भयो।
होइन, मेटाफिजिक्स भनेको यो पृथ्वीभन्दा पर, यो सृष्टिभन्दा पर, सूक्ष्म, यस अर्थमा फिजिक्स चाहिँ पार परे भन्छ नि हिन्दीमा होइन, भौतिकीभन्दा परलाई मेटाफिजिक्स भन्छ, पराभौतिक।
त्यही त। पराभौतिक।
यस मेटाफिजिक्सको मुख्य विषय भनेको यो सृष्टिमाथिको जिज्ञासा हो। त्यसपछि त्यो मेटाफिजिक्सले डिमान्ड गर्ने खालको उसको सहयोगी सिद्धान्त जन्मिन्छ, जिज्ञासा गरेपछि त ज्ञान जन्मिन्छ, अज्ञान ज्ञान र विज्ञानको प्रोसेस त सुरु हुन्छ। अब विज्ञानको जुन प्रोसेस हो त्यसलाई एपिस्टोमोलोजी, ज्ञान मीमांसा भनिन्छ, ज्ञानशास्त्र त्यहाँबाट तयार हुन्छ। अब त्यो ज्ञान जुन छ नि, ज्ञानले जुन कुरा प्रतिपादन गर्छ त्यो अनुभवमा अथवा प्रयोग परीक्षणमा अथवा अन्तर्बोधमा, जस्तो बुद्धले बोधिसत्व पाएको पनि एउटा ज्ञानको प्राप्तिको टेक्निक हो, यो पनि भौतिकी हो। वास्तवमा मान्छेहरू आँखाले देखेकोलाई मात्र भौतिक भन्दाखेरि दुनियाँ अन्धो भएको छ। भौतिकी मान्छेका अन्तर हृदयमा प्रतिबिम्बित हुने हरेक सूक्ष्म कुरा आज भौतिकी हुन् भन्ने कुरा क्वान्टम फिजिक्सले सिद्ध गरिसकेको छ। यसमा धेरै गफ गर्नु परेन। अब एपिस्टोमोलोजी पछाडि एक्सियोलोजी
भनेको आन्तरिक दृष्टि पनि भौतिकी हुन्छ।
हुन्छ। हामी नदेख्नेहरूको लागि त्यो अभौतिक, त्यो चाहिँ अचम्म भएको हो क्या।
ए भनेको त्यो ज्ञाताहरूको लागि भौतिकी भयो, हामी जसले देख्दै छैनौँ उनीहरूलाई मात्रै अभौतिकी।
अनि ठोस नभई ठोस हो ल, जस्तो रितम्भरा, जस्तो योग सूत्रमा भनिएको छ रितम्भरा प्रज्ञा, रितम्भरा प्रज्ञाको अवस्थामा पुगेको योगीले आफ्नो चित्तलाई, चित्तमा धारणा, ध्यान र समाधिका तिनवटै पोजिसनलाई धारणा गर्दाखेरि सूर्य माथि गएर आफूले सूर्यलाई गएर चिन्तन गरेर त्यो सूर्य पोजिसनमा आफू बस्यो भने त्यसले सूर्यले 14 भुवन, 3 लोक र 14 भुवनलाई दृष्टि गरिरहेको हुन्छ भनेको छ।
ओके।
त्यो 3 लोक र 14 भुवन उसमा दृष्टिपात हुन्छ भनेको छ। अब यो थ्योरीलाई कसले चुनौती दिने त? ध्रुव तारा ताराहरूको एउटा यस्तो ध्रुव हो जुन अक्सर स्थिर रहन्छ अथवा त्यसैका वरिपरिको एउटा मानिन्छ। हाम्रो पूर्वीय दर्शनअनुसार ध्रुव ताराको पोजिसन भनेको अरू ताराहरूको पनि किलो हो, मियो हो। त्यो पोजिसनमा ध्यानमा गएका ऋषिहरूले त्यो नदेखा हो भने आज हामीले एउटा सिद्धान्त मान्नै पर्ने हुन्छ कि यी कालगणना र माथि आकाशको आर्किटेक्ट, अन्तरिक्षको आर्किटेक्ट कसले पत्ता लगायो, कसरी पत्ता लगायो, एकैचोटि भयो कि कालान्तरमा भयो भन्दा त्यो उद्विकासको सिद्धान्तले भन्नलाई कठिन कठिन पर्ने जवाफ दिन नसकिने कुराहरू चाहिँ हाम्रो ज्योतिषशास्त्रले पत्ता लगाएको छ। त्यो हामी अनुप्राणित गरेर हिँडिरहेका छौँ। ती भनेका तारा, ग्रह, राशिहरूका करोडौँ प्रकाश वर्ष वरपर हुने ताराहरूको समूह पनि गएर मेष राशिमा गएर कसरी संयोजन भयो? हामी त यो संसारको सृष्टिको, यो धरतीको त आर्किटेक्चर हामी नै हौँ, त्यसकारण हामी चाहिँ यसका नियन्ता पनि हौँ भनेर गफ दिन्छौँ। तर त्यो तारामण्डल आकाशमा जाँदा त्यो चन्द्रमा, सूर्य, पृथ्वी लगायतका ग्रहहरूको पोजिसन छ, ग्रहहरू आफ्नो अक्षमा हिँड्छन्, कुन रिदममा छ हो, What is the rhetoric of and rhythm?
त्यो उनको उस कुन रिदममा होइन, त्यो रिदम। त्यो रिदम कसले कसले व्यवस्थित गर्यो होइन त?
कसले हो? मलाई यहाँ एउटा न्युटनको एउटा भनाइको याद आयो क्या। उहाँले के भन्नुभएको छ भने the gravity can tells the motion of planets, but it cannot tells the planet the motion who sets the motion in planets भन्छ क्या, होइन? होइन
हो नि त, कसले सेट गर्यो त्यो मोसन चाहिँ, होइन त?
हो, प्लानेट्समा।
प्लानेट मोसन गर्छन् होइन?
अब सरस्वती हेर्नुहोस्, यो प्लानेट कहाँ अडिया छ? अब मान्छेहरू कस्मिक साउन्ड र कस्मिक इनर्जी हुन्छ भन्ने कुरामा, कस्मिक रेजहरू हुन्छ भन्ने कुरामा अहिले पनि कतिपय मान्छेहरू यो अन्धविश्वासै हो भन्छन्।
एनर्जी आइपुगे।
कस्मिक साउन्ड हुन्छ भन्ने कुराको
तर विज्ञान त आइपुग्यो नि त यसमा।
विज्ञानले हो, विज्ञानले दिएपछि मान्छेका आँखा खुल्दो रहेछ नि त। त्यस कारण मानव जातिलाई विज्ञान चाहिन्छ।
यो 2022को एउटा फिजिक्समा पाएको पुरस्कार, जसमा चाहिँ होइन इन्टेङ्गल पार्टिकल जो चाहिँ quantum entangle particles, हामी जब हाम्रो मुखबाट एउटा आवाज निस्कन्छ, यो आवाजले भाइब्रेट गर्ने चिजहरू जति यहाँ भाइब्रेट गर्न सक्छ, त्यो ब्रह्माण्डीय छोरको उसको अन्तिम छोरमा भएको ताराहरूको पार्टिकललाई पनि उत्तिकै होइन यहाँ उही समयमा उही लेभलमा भाइब्रेसन गर्न सक्छ।
quantum entangle particles भाइब्रेट गर्छ। होइन, निकोला टेस्लाले 1970s ताका भनेको कुरा हो नि। अहिले अमेरिकी साइन्टिस्टहरू अन्तर्ध्यान हुने कुरा, अन्तर्धान भन्ने हुने कुरा ल्याबमा खोजिरहेका छन्। जतिखेर उनले प्रयोग गर्दाखेरि उनी असफल भए। त्यसमा करोडौँ उनीहरू साइन्टिस्टहरूले स्वीकारेका छन्, करोडौँ प्रकाश वर्ष पछि टाढाबाट एउटा म्यासेज आयो क्या उनको ल्याबमा, उनी त्यहाँ बेहोसै भएका छन्, घाइते भएका छन्।
यही कुराले पुष्टि गरौँ नि त।
सुन्नुहोस् है, निकोला टेस्लाले के भन्छ भने संसारको सेक्रेट जान्नु छ भने तिमी इनर्जी, फ्रिक्वेन्सी र वेभमा जाऊ, त्यहाँ गएर थाहा पाउँछौ भनेर भन्छन् क्या। उनले त 3, 6 र 9लाई त संसारको रहस्यको सूत्र पनि भन्छन् गणितमा,
नम्बरै
नम्बरमा। तर क्वान्टम लजिकमा सुन्नुहोस्, क्वान्टम लजिकमा पुग्दा जेरोको पनि भ्यालु भयो। अब हेर्नुहोस्, जेरो भनेको हाम्रो बुद्धिज्ममा शून्य हो, निहिलिजम हो।
शून्य।
तर शून्य कस्तो शून्य?
ओम
केही नभएको शून्य होइन, सबै सार्थक भएको शून्य हो त क्या।
हो, त्यो ओम होइन?
ओमभन्दा परै हो कि हो र त्यो अब म खोजौँला, तर ओममा त नाद ध्वनि पनि छ, तर ओमभन्दा माथि चन्द्रबिन्दु छ, चन्द्रबिन्दुको तह हो त्यो शून्य, जहाँ यो सृष्टिको काल इन्ड हुन्छ, त्यहाँबाट त्यो कालको त्यहाँ टाइम एन्ड स्पेस डेड हुन्छ, अर्को टाइम एन्ड स्पेसको सुरुवात हुन्छ भन्ने त हाम्रो भागवतीय अथवा हाम्रो वैदिक परम्पराको उद्घोष छ। त्यहाँबाट मान्छेहरू खोज्ला नि त, खोज्दैनन्, मजासँग खोज्छन्। किनभने तपाईँलाई अब म यो कुरा यता जाँदै गएर यतापट्टि बढी तन्क्यो है। म तपाईँलाई अघि भन्दै थिएँ धर्मशास्त्र र दर्शनशास्त्रको सम्बन्धको कुरामा यहाँ आउँदा है, यो हामी मान्छेले पत्ता लगाएका ज्ञान र विज्ञानको टसललाई वाद र प्रतिवाद गर्ने क्रममा यस्ता कुराहरू तर्क वितर्क अथवा एउटा पक्ष र विपक्षको रूपमा बोल्ने कुरामा यो कुरा आउनु स्वाभाविक छ।
त्यही त, यो दर्शनशास्त्रकोमै हामी त्यो एन्सरै आइपुगेन। हो
यो एपिस्टेमोलोजिकल पार्ट हुनाले यसमा लजिक स्वाभाविक हुन्छ होइन, मेटाफिजिकल कुरा हुनाले।
हो नि, हो नि, हो नि।
अब त मैले एक्सियोलोजिकल किन भनेको छु भने तपाईँले दर्शनशास्त्र त अहिले बुझियो नि, सामान्यतया पश्चिमा दर्शन र पूर्वीय दर्शन। पूर्वीय दर्शन मुमुक्षु प्रधान हुनाले यो चाहिँ पूर्वीय र पश्चिमा भनियो, यो नेचरै फरक के छ भने पश्चिमाहरू they are निरपेक्ष भए, उनीहरू यो कुरामा निरपेक्ष छन्।
पूर्वीय र पश्चिमा भनियो होइन त? खोज प्रधान भए उनीहरू।
उनीहरू सापेक्ष हुने समयमा त्यो चिन्तन आउला, कोही बात छैन। तर पश्चिममा पश्चिममा यस्तो पनि होइन, पश्चिममा फेरि आत्मपरक दर्शन नभएका होइनन्, ग्रिकदेखि नै छन्, तर dominant by physical philosophy, physical theory है।
आउँदैछ। हो
यस अर्थमा मैले भनेको पश्चिमाहरूमा त्यो छैन होइन, छ। प्लेटो नै त्यसको चाहिँ प्रत्ययवाद भन्छन्, प्लेटो त हो, हेगेल हो, अरू छ नि त्यहाँ छन्, मजासँग छन्।
हो हो, आत्माकै कुरा गरेका छन् उनीहरूले।
मैले तपाईँलाई जोड्न खोजेको कुरा के हो भने ज्ञानहरू एक्सचेन्ज भएका छन्। मान्छेको मानव जाति त अमेरिकाबाट अहिले प्लेन चढेर हामी यहाँ आउँछौँ, अमेरिकाबाट आउँदा केही नलिकन आउँछौँ त हामी, अनि नेपालबाट अमेरिका जाँदा केही नलिजान्छौँ। मानव जातिले आफ्नो संस्कृति, भाषा, वेशभूषा, ज्ञान विज्ञान सबै कुरा लान्छ नि, ती एक्सचेन्ज हुँदैन भन्ने कुरा भन्न सकिँदैन। तपाईँलाई मैले भन्न खोजेको धर्म र धर्मशास्त्र कसरी दर्शनशास्त्रसँग पूर्वमा सङ्गति राख्छ भन्ने अर्थमा चाहिँ जब एक्सियोलोजिकल भ्यालु, एक्सियोलोजी भनेको दर्शनशास्त्र सिद्धान्तहरूलाई मानवीय मूल्यमा कसैले कसौटी लाग्छ भने दर्शनशास्त्रको एक्सियोलोजी भन्ने डिपार्टमेन्टले गर्छ। त्यो भनेको मूल्य मीमांसा भनिन्छ। दर्शनशास्त्र यस अर्थमा मानवीय जीवनमा अत्यन्त महत्त्वपूर्ण छ। तपाईँ भात पकाउनुहोस्, कुकिङमा पनि त्यसको पिएचडी हुन्छ नि। तपाईँ कलम बनाउनुहोस्, कलम बनाउने सिद्धान्तमा पिएचडी हुन्छ नि। तपाईँ खेती किसानी गर्नुहोस्, खेती किसानीमा पनि पिएचडी हुन्छ नि।
जरुर जरुर,
पिएचडी मिन्स सुरुदेखि त्यो विषयको गजुर हो नि त, गजुर हो, फिलोसफी इन समथिङ होइन त हो।
त्यो विषयमा पारङ्गत।
दर्शनशास्त्र चाहिँ ओभरअल सृष्टिका मानवीय संवेदनाका मानवीय मूल्यका पनि मूल्य कसौटी चाहिँ दर्शनशास्त्रले मेटाफिजिक्सले एक तरिकाले खोजी गर्छ। एपिस्टोमोलोजीले एउटा ज्ञान प्रमाणको सिद्धान्त प्रतिपादन गरेको छ पूर्वमा, त्यसलाई एपिस्टोमोलोजीभित्रै हामी प्रमाणवादलाई राख्छौँ। प्रमाण विमर्श, प्रत्यक्ष, अनुमान, उपमान, शब्द लगायतका प्रमाणहरूले एउटा ज्ञान मीमांसाको ठुलो एउटा होराइजन क्रिएट गरेको छ होइन। जस्तो यो यसभित्र त मेटाफिजिक्स, यो प्रमाण मीमांसा चाहिँ यस्तो बाटो हो जसले मेटाफिजिक्स त के पश्चिमाहरूको दर्शनशास्त्र पनि यिनै चारवटा प्रमाणबाट हामी कसौटी लाउन खोज्छौँ, तर्कका प्रक्रियाहरू पनि यसरी बनाएछौँ भनेर मेरो त फेरि पिएचडीको विषय पनि यही हो, वेस्टर्न एन्ड इस्टर्न लजिकको कम्पेरिटिभ स्टडी। अनि यो प्रमाणवादले पूर्वको प्रमाणवादले पश्चिमाहरूको प्रमाणवाद अथवा ज्ञान मीमांसासँग कहाँ कसरी सम्बन्ध राख्छ, त्यसमा लजिक कसरी विकास भयो भन्नेसँग मेरो सरोकार हो होइन। मैले तपाईँलाई जोड्न खोजेको के हो भने कुरा कति छरिरहेको छ।
हामी त्यही दर्शनशास्त्र एकदम सरी हो, दर्शनशास्त्र धर्मशास्त्र।
अब धर्म, अब एक्सियोलोजी भनेको मूल्य मीमांसा हो। हेर्नुहोस्, तपाईँले मानव जातिले चिन्तन गर्छ भने त्यसको मूल्य हुनुपर्छ। चिन्तन हावामा गरिँदैन, चिन्तन बिना प्रयोजन बिना हुँदैन होइन। प्रयोजनम अनुद्देश्य न मन्दोपि प्रवर्तते भनिन्छ हामी संस्कृतिमा।
के भने त?
प्रयोजन बिना चाहिँ एउटा अन्धो पनि आफ्नो यात्रा सुरु गर्दैन भनेछ होइन, होइन त।
ओके, भनेपछि हर एउटा दर्शनको ज्ञानको प्रयोजन छ जरुर।
ज्ञान यसै पनि विज्ञान विज्ञानको त छ, दर्शनको हुन्छ। अब हामीले ल जस्तो अहिले डेरिडाको थ्योरीलाई कुरा गरौँ अथवा ल नित्सेको थ्योरीमाथि कुरा गरौँ, यसको मूल्य मीमांसा के भनेर खोज्ने हो भने आजभोलिको पश्चिमा लिट्रेचरको क्रिटिसिजमको एउटा ट्रेन्ड छ। जस्तो हाम्रो टियुले पनि विशेष अथवा विश्वभरि नै आज पढाउनु भनेको पश्चिमा ज्ञान र विज्ञान र अर्थशास्त्र र राजनीतिशास्त्र पढाउने हो। हाम्रो नेपालको अर्थशास्त्र राजनीतिशास्त्र ज्ञान विज्ञान छैन त भनेर प्रश्न गर्दाखेरि त हामी वेदमा पुग्नुपर्छ नि त, हो रहेछ नि त, हो हाम्रो मूल त त्यहाँ रहेछ भन्ने ठाउँमा हामी पनि पुग्नुपर्छ। हाम्रो अहिलेको सिभिलाइजेसनको त्रुटि नै यही हो र हाम्रा भाइ बहिनी दाजुभाइ साथीभाइहरू कहिलेकाहीँ फेसबुक सामाजिक सञ्जालमा अत्यन्त तीक्ष्ण कमेन्ट गर्छन्, कमेन्टमै मजाक गरे जस्तो कि त्यो मजाक गर्ने दिमागलाई आफूतर्फ फर्काएर हेर्ने हो भने आफ्नो उद्भव, आफ्नो ज्ञान, आफ्नो विज्ञानको एउटा पाटोमा आफूलाई रिलेट गर्न, एसिमिलेट गर्न सक्छ मान्छे र ए हो रहेछ नि त मेरो त्यो गर्व रहेछ भन्ने ठाउँमा पुग्छौँ होइन। म तपाईँलाई यहाँ जोड्न खोजेको के हो भने ल यदि हामीले कान्टको थ्योरीलाई इभ्यालुएट गर्ने हो भने त्यसको मूल्य मीमांसा के भनेर सोध्नुपर्ने हुन्छ। जस्तो वेद व्यासले ब्रह्मसूत्र लेख्नुभयो, उहाँको सूत्रलाई चाहिँ मूल्य मीमांसाको कसीमा ल्याएर हेर्ने हो भने त्यसको ह्युमन भ्यालुज के हो भनेर थाहा पाउन सकिन्छ क्या। भनेको संसारका हरेक सिद्धान्तको दर्शन दृष्टिकोणहरूको, विश्व दृष्टिकोणहरूको मूल्य मीमांसा हुन्छ।
छन्।
मूल्य मीमांसा कहाँ गएर छुटिन्छ भने ल सुन्नुहोस् यहाँ, पश्चिमाहरूले धर्मशास्त्रको नाममा बाइबललाई नै ठेक्का दिन छोडिदिए जस्तो तरिकाले आफ्नो खालको ज्ञानलाई विज्ञानलाई प्रयोगमा ल्याइरहेका छन्। किनकि त्यो स्वाभाविक रूपमा विज्ञानको लागि हाइपोथेटिकल कुरामा लागेर विज्ञान हुँदा नि हुँदैन, त्यस अर्थमा विज्ञानको जुन बाटोमा हिँडिरहेको छ त्यो स्वाभाविक पनि छ
भनेको बाइबलमा हाइपोथेटिकल कुरा थिएन ए भन्न खोज्नु भएको के?
होइन। त्यसो होइन, मैले भन्न खोजेको होइन, मानौँ न आजको ल्याब साइन्स भन्ने पश्चिमाहरूलाई भन्ने हो भने उनीहरूले ल्याब साइन्समा आउने कुरा त साइन्सको एउटा थ्योरी हुन्छ नि त, एउटा हाइपोथेसिस गरिन्छ एउटा स्टेटमेन्टमाथि, अनि त्यो पुष्टि हुनको लागि त जुन ठोस कुराहरू चाहिने हो, ठोस ठोसकै पछाडि लाग्ने भएपछि त उनीहरूले भावात्मक कुरालाई उनीहरूको ठाउँमा स्पेस नै नहुने भयो नि त। उनीहरू मस्तिष्कको बुद्धिको तर्ककै बाटोमा हिँडिरहनु पऱ्यो। अब भावसँग जोडिएको
त्यसकारण हाम्रा वादहरू विकास भएनन्। उनीहरूले
पश्चिमाहरूको भाव दर्शनमा भाव कम भएको अर्थमा, यस अर्थमा म भन्दैछु,
उनीहरूले चाहिँ यो भावलाई त्यसरी नै उठाउन नसक्ने कारण यो उनीहरूसम्म पुगेन अथवा पुगेर पनि
उनीहरू मस्तिष्क प्रधान भएर गए। यसरी जाउँ न हामी सत्य
उनीहरू मस्तिष्क प्रधान भएकाले हाम्रा वैदिक साम्यवादहरू अथवा होइन, किनभने गोरक्ष साम्यवादमा गोरखनाथले त मरौ जोगी मरौ होइन, यसरी मर कि तिमी होइन सबभन्दा तल्लो लेभलमा जाऊ अनि त्यहाँ त्यो जति सुख शान्ति तिमीलाई अरू थोक हुँदैन भन्नुहुन्छ।
हो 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 यस हो।
अब यो चिज त जित होइन, समयको पछाडि दगुर भन्ने, त्यही त, समयको पछाडि दगुर भन्ने त्यो उनीहरूको उसमा त फिट हुन सकेन, त्यसकारण उनीहरूसँग होइन मतलब गएन, पुगेन अथवा स्वीकारेन होइन त।
अनि गीताले भन्छ नि, हेर्नु गीताले के भन्छ, तपाईँले भनेको सबभन्दा तल आफूलाई राखेर आफूलाई सबभन्दा निम्न कोटीमा राखेपछि मात्र उसको अहम भन्ने जुन छ नि, इगो, मानिसमा हुने इगो, इगोको कारणले मान्छेलाई पर्दाको रूपमा काम गरेको छ क्या। उसले ज्ञानको अन्तिम छोरलाई इगोको पर्दाले गर्दा ढाकेको कारणले उसले देख्दैन भन्ने हाम्रो मान्यता छ। सही कुरा हो। जस्तो गीतामा कृष्णले उपदेश दिँदाखेरि ब्राह्मणे गवि हस्तिनी के भनेको छ त्यहाँ भने गाई, कुकुर, पशु, पन्छी, प्रकृतिका यावत सबै प्राणीमा तिमीले ब्रह्मस्वरूप आफू नै छु भनेर आत्मदर्शन गर र उसलाई हेप्ने थिच्ने निषेध गर्ने कुरा नगर भनेको छ। जस्तो एउटा त्यो प्रभुपादहरूको स्कुलको प्रोपाउन्डरको रूपमा चैतन्य महाप्रभुलाई भनिन्छ। चैतन्य महाप्रभुले एउटा सूक्तिमा भन्नुभएको छ, तृणादपि सुनिचेन तरोरपि सहिष्णुना अमानिन मानदेन कीर्तनीय सदा हरि भनेको छ। जस्तो तपाईँ यो कुरालाई त्यो अर्थ म लाउँदैछु, जस्तो कवीर अथवा तपाईँ मीराबाईको जीवनमा जानुभयो भने यो कुरा अनुवाद भएको हुन्छ।
के भनेको थियो भने?
आफूलाई तृण बराबर भुइँमा राख, हजारौँचोटि कसैले लात्तीले हाने पनि प्रतिवाद नगर।
ओके।
तृणादपि सुनिचेन, तृणाद अपि सुनिचेन, त्यति तल्लो कोटीमा राख। तरोरपि सहिष्णुना, तरु हाम्रो सृष्टि विज्ञानमा त ठोस मात्र छैन, तरु अघि भनियो नि, स्थावर जङ्गम। हाम्रो सृष्टि त हिँड्ने पनि सृष्टि छ, स्थिर भएको पनि सृष्टिलाई हामी सृष्टि मान्छौँ। सृष्टिभित्र स्थावर जङ्गम, अघि त्यो बिरुवा रोयो भन्यौँ नि हामीले, त्यहाँ भाव छ भन्यौँ नि हामीले, हो।
स्थिर, ओके।
अनि त्यो बिरुवा जस्तो आफूलाई सहिष्णु बनाऊ, त्यसपछि तिमीले त्यो प्रकृतिको पराप्रकृतिको त्यो युनिभर्सल कस्मिक पावरलाई तिमीमा आफूमा अनुभूति गर्न सक्छौ भनेको क्या त्यो। त्यस्तोको लागि आफू कीर्तनीय सदा हरि, अनि हरिको नाम जप भनेको छ त्यहाँ, होइन। मैले तपाईँलाई भन्नु खोजेको कुरा, जब मानवीय मूल्यको कसौटी मस्तिष्कले मात्र मानवीय मूल्यको न उत्पादन गर्न सक्छ न कसौटी नै लाउन सक्छ, त्यो बेला चाहिँ मुटु प्रधान हुन्छ म्याम। हेर्नुहोस् है, दर्शनशास्त्रमा सबैतिर मस्तिष्क हाबी होला, तर जब एक्सियोलोजीमा पुग्छौँ त्यहाँ विवेकले काम गर्छ। विवेकमा मस्तिष्क मात्र हुँदैन, मस्तिष्कको अहम, मस्तिष्कको तर्क, तर्कना र वितर्कनाभन्दा अलिक पर विवेक हुन्छ। विवेकले मुटुको सहाराले काम गर्छ।
कस्तो बेला यो
हेर्नुहोस् है, यो अत्यन्त अनुभूतको कुरा हो, यो मान्छेहरूले भन्दा नपत्याउन सक्लान्। मानवीय मूल्य भनेको तपाईँ रुनुभयो कोही साथी कोही दुःख दारुण अवस्थामा छ भने कोही मान्छे त के पशु पनि रोएको त देख्दा मान्छेको चित्त द्रवीभूत हुन्छ नि, त्यो मस्तिष्क द्रवीभूत भएको होइन, मुटुबाट परिचालित भाव हो। दर्शनशास्त्रको मूल्य कसौटी गर्ने मूल्य मीमांसा भनिन्छ। मूल्य मीमांसाले मानवीय मूल्यहरूलाई जोखना गर्छ। जस्तो कि यस्तो होइन कि पश्चिमा दर्शनको मूल्य छैन, त्यो होइन। मूल्य मीमांसाको एउटा क्याटेगोरी पश्चिमा दर्शनको भयो। भौतिक दर्शनको मूल्य मीमांसा भौतिकीले नै निर्धारण गर्ने हुनाले त्यसले रिलिजनको अथवा रिलिजन भन्दिनँ म, धर्मको रूप लिन सकेन। जस्तो मार्क्सवादले धर्मको रूप लिन सक्दैन, किनकि त्यो भौतिकी हो, जड भौतिकीवाद हो। धर्मशास्त्रमा त्यो मूल्यको कसौटी लगाइन्छ जहाँ मानवीय मूल्यको अन्तिम कसौटी त्यहाँ लगाइन्छ। त्यहाँ सुनलाई आगोमा लगेपछि खारिन्छ नि त, हो। मानवीय गुणहरू मानिस जातिमा त गुण पनि छ नि त। मान्छेले त्यो परम सत्यतर्फ खोज्ने उसको जिजीविषा पनि गुणै हो। अर्काको दुःखमा सहभागी हुन खोज्ने पनि उसको गुणै हो। आफू दुःख हुँदा आर्तनाद गरेर पुकार्ने पनि उसको गुण नै हो। अथवा आफूसँग हुँदा बाँडेर खाउँ, सङ्गच्छध्वम सम्बद्धध्वम भनेर बुद्ध मात्र आउनु पर्दैन थियो नि त। हाम्रा मान्छेहरू जो
उपनिषदमा पनि छ नि, तेन त्यक्तेन भुञ्जीत भन्छ नि त, होइन?
भनिरहेका छन् नि, होइन होइन, त्यो हो, मा गृध कसै सुद्धनौँ, आफूलाई चाहिएको भन्दा बढी सँगाल्नेहरू त आजको डेमोक्रेसीको फ्लप यही हो नेपालमा हो।
त्यहाँ चाहिएको जति मात्रै लियो।
हाम्रो कम्युनिस्ट
म आउँछु।
थिङ्किङबाट गाइडेडहरूले यो भ्यालुजलाई बुझ्नु भएको छैन। त्यस कारणले अब तपाईँलाई म यहाँ जज गर्छु, मानव मूल्यलाई भौतिकी कसीमा मात्र होइन ह्युमेनिस्टिक कसीमा लानुपर्छ भने त्यो मूल्य मीमांसा चाहिँ अलिकति मानवीय गुण प्रेरित हुन्छ। त्यसलाई धर्म भनियो होला, धर्मभन्दा कोहीले मान्छेलाई सुन्नु पनि कान थुन्न थाल्छन्, तर धर्म फरक कुरा हो, जुन कुरा रिलिजनसँग परिभाषित हुँदैन। अघि मैले फिलोसफी एन्ड दर्शन are so much different भनेर मैले डिफ्रेन्सिएट जसरी क्याटेगोराइज गरेँ, धर्म and religion they are both so much different.
हो। दुईटा हुन्। धर्म भनेको त भावसँग गयो, रिलिजन भनेको शासनसँग गयो।
धर्मको तिनवटा कुरा छ। अब सुन्नुहोस्, धर्मशास्त्र कसरी बन्यो हामी कहाँ? धर्मको मुख्य आधारभूत कुरालाई हेर्दै जानु भने धर्मो धारयते प्रजा भन्ने तरिकाले मनु लगायतको एउटा समाजलाई सृष्टि गरेपछि अथवा समाज विकासको एउटा क्रममा समाजलाई शासन गर्ने ठाउँमा जुन लजहरू बनाइयो, बाइलजहरू बनाइयो, त्यसलाई धर्म भनिएर एउटा कोडिफाई गरिएको छ। जब कोड अफ कन्डक्टलाई पनि धर्म भनिएको छ। जस्तो अब सुन्नुहोस् यहाँ, हामी आजको डेमोक्रेसीमा सार्वभौम सत्ता कहाँ छ भन्छौँ? जनतामा निहित छ भन्छौँ, हो।
जनतामा।
अब हेर्नुहोस् यहाँ, यो धर्मको अर्थ कहाँ गएर रिलेट हुन्छ? आज हामीले सार्वभौम सत्ता सम्पन्न जनता छन् भनेको कुरा त्यो धर्म शब्दसँग साक्षात्कार हुन्छ। अरू धर्मनिरपेक्षता भन्ने कुराले त्यसलाई बुझाउन सक्दैन क्या म्याम। यदि राष्ट्रको सम्प्रभुता राज्य पब्लिक हो, जनता हो भन्ने हो भने त्यो सम्प्रभुताको धारण गर्ने शक्ति कसमा हुन्छ? सम्प्रभुता धारणा कसमा हुन्छ? केमा हुन्छ? कुनै निश्चित टेरिटोरीभित्र निश्चित समय सीमामा आबद्ध भएर बस्दै आएका पुर्खौँ पुर्खा बसेका तिनै जनतासँग हुन्छ नि त।
त्यस अर्थमा धर्मो धारयते प्रजा भनिएको छ क्या, धारयते प्रजा। धर्मको यो सार्वभौमिक व्याख्यालाई मान्छेहरूले तोडमोड गर्नुको पछाडि चाहिँ हामीले त्यो सिद्धान्तको गहिराइमा यसबाट हामी प्रशिक्षित छैनौँ नि त, हामीलाई त अरू अरू कुराले प्रशिक्षण गरेको छ, त्यस कारण हाम्रो चेतना त्यस्तो बनाएको छ। हो, यस अर्थमा एउटा धर्म कोड अफ कन्डक्टको अर्थमा बनाइएको छ। अर्को धर्म बाई नेचर आगाको पोल्ने धर्म भनिन्छ नि, सूर्य चम्किलो हुन्छ, चन्द्रमा शीतत्व हुन्छ, मानिस समशीतोष्णको क्याटेगोरीमा हुन्छ होइन र, अथवा खोर्सानी पिरो हुन्छ भन्ने कुराहरू जुन पदार्थमा रहेको आफ्नो निजी गुण स्वत्व बुझाउने अर्थमा चाहिँ धर्म भनिएको छ। दोस्रो क्याटेगोरी धर्मको यो भयो है, सामान्य रूपमा है, यसमा कुनै ठेली पल्टाउनु पर्दैन के मान्छेलाई बुझाउनु होइन र। अर्को धर्म भनेको चाहिँ फेथसँग जोडिया छ, जसलाई ट्रेडिसन भनेर हामीले भन्दा पनि फरक पर्दैन। तपाईँ पशुपतिको मन्दिरमा जानु, त्यहाँ गएर आफ्नो हृदयको पुकार गर्नु के, अथवा परम सत्यको मेरो जिजीविषा छ प्रभु मलाई तपाईँले त्यतापट्टि मार्ग देखाउनुहोस् भनेर कसैले भन्छ भने पनि त्यो it's okay.
यो त विज्ञानले कन्फेसनमा ल्याइसक्यो अब यो कुरामा।
पश्चिमाहरूले पनि कन्फेसनल थ्योरी अन्तर्गत यसको धेरै अध्ययन गरेका छन् होइन।
होइन, पश्चिमा होइन।
धर्मशास्त्र कसरी बन्यो दर्शनसँग जोडिएर भने दर्शनले ज्ञानको एउटा प्रोपाउन्डेसन गर्यो, जहाँ प्रतिपादन भयो त्यसलाई आचरणको रूपमा ग्रहण गर्ने, त्यसको बाटोमा हिँड्नको लागि जुन विधि बनाइयो त्यसलाई धर्मशास्त्र अन्तर्गत राखियो। बास आचरण हो। जस्तो वेदमा यज्ञ गरे स्वर्ग चाहनेले यज्ञ गर भन्ने सूत्रहरू छन्, उसो भए यज्ञ के हो, कसो हो, कसरी गर्ने भन्ने विधि कर्मकाण्डले व्याख्या गर्छ। हाम्रा आचरणहरू प्रतिपदा द्वितीय तृतीया भनेर हाम्रो क्यालेन्डर गणना गरेका छन्। 16वटा तिथि हुन्छन् होइन, 27, 28, 29, 30 अथवा 31सम्मका 32सम्मका महिनाहरू छन् हो। महिनाका अलावा हाम्रा दैनिकीहरू बिहानदेखि बेलुकासम्म हामीले यो बार ऊ बार पनि भन्छौँ। यी बार र तिथि मितिसँगको हाम्रो सम्बन्ध पश्चिमाहरू यसमा निरपेक्ष छन्, मैले त्यसै भने होइन। पूर्वमा हरेक तिथि हरेक बार र हरेक मितिको ह्युमन भ्यालुज छ, त्यो भ्यालुजलाई गाइड गर्ने कुरा पनि दर्शनले गरेछ।
हामी त्यो पछि हेर्छौँ।
यस अर्थमा चाहिँ धर्मशास्त्र तपाईँलाई तिनवटा भ्यालुज अरू भन्यो। अर्को आत्मचिन्तनलाई मोक्षको मार्गमा लगाउँछ भने जाँड रक्सी नखाऊ भने पनि जाँड रक्सी नखाँदैमा मान्छे मोक्ष भइहाल्छ होइन। उसो भए मोक्षको लागि चाहिँ यो यो बाटोमा हिँड्दा यो यो आचरण पुरा गर्दा चाहिँ त्यो मुमुक्षु भन्न लायक हुन्छ। अथवा विद्यार्थी हुनको लागि पनि त सबै मान्छे विद्यार्थी हुन्छन्, सबै विद्यार्थी मान्छे पनि नहुन सक् मान्छे हुन्, तर सबै विद्यार्थी मान्छे हुन्, तर सबै मान्छे विद्यार्थी होइन नि। हो, यस अर्थमा सबै मानिस मुमुक्षुको लागि योग्य हुन सक्छन्, तर मुमुक्षु ती हुन् जो त्यो मार्गमा हिँड्छ। त्यस अर्थमा तिनीहरूको लागि जुन यम नियम आसन प्राणायाम ध्यान धारणा समाधि भन्ने जस्ता आचार विचारहरू, चाहे त्यो बुद्धिज्ममा बन्यो, चाहे जैनिजममा बन्यो, चाहे अन्य वैदिक दर्शनमा बन्यो, ती दर्शनले मान्छेलाई पतन होइन योग दर्शन जस्तो यी दर्शन भनेको हामीका चाहिँ दर्शनशास्त्र बुद्धि विलासको लागि होइन क्या, हिँड्नको लागि हो क्या, आचरण गर्नको लागि, अभ्यासको लागि हो।
पतञ्जलिले बनाए अभ्यस्तका लागि
बास हिँडो पुग्यो, नहिँड्यो बौद्धिक विलास मात्र भयो।
पुगेन।
हो, यस अर्थमा चाहिँ त्यसलाई धर्म भनियो। र धर्म ती कुराहरूलाई ती विधि पद्धतिलाई कोडिफाई गर्ने भएर ती धर्मशास्त्र भनियो क्या, यस अर्थमा है।
ओके ओके, बल्ल बल्ल हामी धर्म र दर्शनशास्त्रको होइन भेदसम्म आइपुग्यौँ।
ओके,
त्यही त भनेको यो विज्ञान चाहिँ भौतिकभन्दा भित्र पस्न सक्दैन भनेको विज्ञान भनेकै बाटो भएर भौतिकलाई नै भौतिक मात्रै लिने चिज हो होइन। विज्ञान सकिएपछि नै पराभौतिक सुरु हुन्छ अन्त जब विज्ञान सकिन्छ त्यसपछि पराभौतिक सुरु हुन्छ, ज्ञान सुरु हुन्छ, बोध सुरु हुन्छ अन्त होइन। हामी यसमा आयौँ। हामीले के हेऱ्यौँ? दर्शन हेऱ्यौँ होइन त, धर्म र दर्शन हेऱ्यौँ र पूर्व र पश्चिमको हेऱ्यौँ होइन।
धर्म दर्शन दुवै हेऱ्यौँ।
पूर्वीय दर्शन पहिल्यै ज्ञानमा गइसक्यो, विज्ञान भएर, विज्ञानको बाटो भएर ज्ञानमा गइसकेको भएर हामी सायद विज्ञानमा अहिले छैनौँ, हिजै हामीसँग छन् भनेर हामी सायद सुसुप्तिमा छौँ होइन।
यद्यपि अहिले पनि हामीलाई विज्ञानको आवश्यकता त छ, थियो, तर हामीले ती ऋषिहरूको बाटो चाहिँ हामीले पनि छोडेका छौँ।
हो, यो चाहिँ हामीले कन्फेस गर्नै पर्यो होइन त।
हो हो,
अब आउँ न त, राजनीति चाहिँ हाम्रो यस्तो भइदियो कि होइन, हामी यस्तो ज्ञानबाट गुज्रेर आयौँ, त्यो विज्ञानबाट पनि गुज्रेर हामी यहाँ आयौँ भने हामीसँग वसुधैव कुटुम्बकम थियो भनेको संसारै तेरो घर हो, यहाँ भएका सबै कुटुम्बहरू हुन्। यसको मतलब त कोही शत्रु नै छैन तेरो, होइन? यत्र नार्यस्य पूज्यन्ते रम्यन्ते तत्र देवता, अर्थात् नारीको पूजा हुनु भनेकै प्रकृति परक भयो भनेको समभावमा आइपुग्यो होइन, अब यहाँ भेद पनि भएन। अनि अब अर्कोमा जानु, तेन त्यक्तेन भुञ्जीत भनेर उपनिषद बोल्छ। यसको मतलब तँलाई चाहिए जति मात्रै खा, अरू सबै छोडिदे भनेको। अब यो यही थिएन, कम्युन भनेको त यही थियो नि त होइन। कम्युनले के भन्छ, कम्युनिजम कम्युनबाट उठ्यो। कम्युनले के भन्छ भने, कम्युनिजम जहाँबाट सुरु भयो, हर चिज सममा होस्, सम्पत्ति कसैको निजी नहोस्, सबैले बराबरी बाँड्ने, शासक कोही नहुने होइन, कुनै सम्पत्ति व्यक्तिको नहुने, जति चाहिन्छ एबिलिटी के भनिएको छ उसको क्षमता अनुसार काम गर्ने र आवश्यकता अनुसार मात्रै प्रयोग गर्ने। यही त भयो तेन त्यक्तेन भुञ्जीत भन्ने वर्ड त कम्युन त यहाँ आयो नि त। यति ठुलो कम्युनिजम थियो नि त यहाँ, साम्यवाद थियो नि त, समभाव थियो नि त। यो छोडेर हाम्रा शासकहरूलाई चाहिँ अथवा हाम्रा नेताहरू चाहिँ किन युरोप, रसिया उहाँका नेतृत्वको विचार लिएर आउनु परेको, के थियो कारण?
तपाईँले एउटा सिभिलाइजेसनको के हुन्छ नि, त्यो लहरो तान्दा पहरो गर्जिने स्टाइलले भन्ने प्रश्न गर्नुभयो होइन। यो सभ्यतालाई, यो मानव सभ्यतामा, यो धरतीभित्रको एउटा मानव सभ्यता, त्यसभित्र इस्ट र वेस्ट भनेर छुट्यायौँ हामीले छलफल गर्दै गर्दा। त्यसभित्र अब हामी इस्टमा छौँ, इस्टभित्र नेपाल अथवा एसिया, एसियामा नेपाल भनौँ न होइन। नेपालमा जुन तरिकाको सामाजिक राजनीतिक संस्कार अथवा पद्धतिहरू भइरहेछन्, यसमा विचारधारात्मक समस्याहरू के हुन् भन्ने स्टाइलको तपाईँको प्रश्नको भाव हो होइन त। र त्यसमा पनि नेपालमा पछिल्लो आन्दोलनको अथवा मान्छेहरू मौखिक रूपमै भन्छन् नि, यो नेपाल चाहिँ वामपन्थी रुझान भएको देश हो पनि भन्छ।
हो हो।
म पनि वामपन्थी स्कुलिङकै व्यक्ति पनि हो, म विद्यार्थी मुभमेन्टबाट आएँ होइन, एउटा लामो
अहिले पनि बुद्धिजीवी सङ्गठनमै हुनुहुन्छ सायद, होइन त?
होइन वामपन्थीहरूको एउटा कुनै राम्रो ठाउँमा होइन आफूलाई आबद्ध गरेकै छु।
त्योमा हुनुहुन्छ, ओके।
तर म आफूलाई कसरी हेरिरहेको छु, म आफ्नो विकाससँग ट्याली के गर्दैछु भने, मैले सर्वदर्शन पूर्वको लगभग 12-14वटा दर्शन संहिताहरू सिद्धान्तहरू मैले युनिभर्सिटीमा पढाउँछु। जस्तो त्यसमा हामीले वैदिक दर्शन र अवैदिक सबै पढाउँछौँ। जस्तो वैदिकभित्र म तपाईँलाई यसमा थ्योरी ल्याउँछु है, तपाईँले अघि भनेको प्रश्नमा आउँदैछु अलिकति। यो पोडकास्ट भन्ने चाहिँ कस्तो भने बुक जस्तो हो नि होइन, भूमिकासहित, विषय सूचीसहित,
हो नि, हो नि, मान्छे प्रष्ट हुनु पऱ्यो नि त चिज।
अनि च्याप्टर वाइज, अनि कन्क्लुजन, अनि बिब्लियोग्राफी होइन त, यसरी जान्छ।
हो,
यस अर्थमा मैले तपाईँलाई जोड्न खोजेको, मैले आफूले अनुभूति गरेका कुरा बोल्नु नै बढी सत्य होला, अर्कालाई कमेन्ट गर्नु अथवा कसैको सिद्धान्त घोकेको कनी कुस्ती गरेका कुरा भन्नुभन्दा त्यो बढी श्रेयस्कर होला जस्तो मलाई लाग्न थालेको छ है।
सही सही सही, एकदम सही, एकदम सही।
हुनसक्छ म कहीँ कुरा नै त्यही हो जस्तो लाग्छ होइन।
हामीले चाहिएको पनि त्यही हो।
जस्तो कि कुनै समय मार्क्सिजमको ले उद्वेलित बनाएर मनलाई, मस्तिष्कलाई, आफूलाई धेरै समय त्यसमा अभ्यास गर्दा मैले के अनुभूति गरेँ र प्राच्य दर्शनको आलोकमा पनि आफूलाई ढाल्दाखेरि हाम्रो जीवनमा फरक के पर्यो भन्ने स्टाइलले सोद्धाखेरि ममा दुइटै कुरा मैले घटाएर हेरेको छु। मेरो जिन्दगीमा त्यसको प्रभाव छ, अनुभूति छ। हामी इम्पिरिकल पनि त हो नि, हाम्रा इन्द्रिय छन्, खुट्टा छन्, हामी भौतिकी पनि हौँ, हामी भाव पनि हौँ नि त होइन।
जरुर जरुर जरुर।
भाव भौतिकी त यही त हो नि, हामी भाव बिनाको भौतिकी पनि होइनौँ, भौतिकी बेगरको सकिँदैन, भौतिकी बेगरको भाव पनि सक्दैन।
होइन भने हुनै सक्दैन, हुनै सक्दैन नि। भौतिकी थिएन भने भावमा जानै सकिन्थेन थियो नि।
एकदम एब्सोल्युट। अनि तपाईँलाई मैले जोड्न खोजेको, नेपालमा विचारधाराको विकास हेर्नुपर्ने हो। अब म त धेरै पर जान चाहन्न, तर मान्छेहरूलाई कस्तो लागिरहेछ भने नेपालमा विचारधारा थिएन, एक खालको बुद्धिजीवीहरूको दिमाग भ्याकुम छ। कस्तो भने यसलाई पोलिटिसियनहरूमा आइडियोलोजिकल इलुजन छ अहिले नेपालमा।
बिल्कुल, त्यही भएर पनि यो पोडकास्टको संवाद जोडिएको हो।
They एकदमै नेपालको politician they are in the position of vacuum, darkness हो त्यो।
back एकदम हो हो हो,
त्यो त यदि योगमा जाने, योग दर्शनको हिसाबले भन्ने हो भने त त्यो भ्याकुम चाहिँ कस्तो भइदियोस् भने सुन्दर चिज हो।
तार्किक शून्यता छ यतिखेर, सुन्दर चिज हो।
जस्तो आकाशका पाँचवटा लेयर छन्। जस्तो तपाईँले गोरखनाथको भन्नुभयो, गोरखनाथ संहितामा, गोरक्ष संहितामा आकाश, शरीरमा व्याप्त आकाशको कुरा छ, भौतिक आकाश होइन, अन्धकारको रूपमा रहँदाखेरि व्याप्त हुने आकाश होइन, अनि यो देखिएको बिम निला आकाश, व्योमहरूको सर्ग फरक छ क्या। अनि निहिलिजम पनि एउटा व्योम नै हो, व्योम नै हो, आकाश नै हो।
त्यो आकाशमा जाँदा त हम बीज भएको आकाशले त निहिलिजममा लगिदिन्छ र मान्छे विचार शून्य हुन्छ, त्यो त राजयोगमा लागु हुन्छ।
अमनको अवस्थामा पुग्यो।
हो, यो भनेको त यो फेरि यो पनि टेक्नोलोजी हो। मान्छेहरूलाई लाग्छ अध्यात्ममा टेक्नोलोजी छैन, that is very big science होइन।
सबभन्दा ठुलो technology हो। okay,
तर अनुभूति नगर्नेहरूको लागि यो त के हो के हो, अदृश्य कुरा हो भन्ने भन्छ, यो अचम्मको कुरा हो।
के हो के हो थाहै छैन होइन। ओके, हो,
तर त्यो पनि भाव र भौतिकीले जान सक्ने सत्य हो, मैले खोजेको विषय त्यो हो।
एकदम एकदम सुन्नु।
तर नेपालमा हेर्नुहोस् है, नेपालमा एक खालका मान्छेहरू जो छन्, जस्तो राष्ट्र हुने राष्ट्रवाद नहुने भन्ने हुन्छ कहीँ? कुनै विश्वमा यस्तो राष्ट्र छ जसको राष्ट्रवाद नहोस्?
हो,
नत्र भने अन्तिम अन्तिम अस्ति न 1990वटा कति 200 कति राष्ट्र छन् अहिले, 190 हो भनेको।
190 माथि।
जुन कान्छो राष्ट्र भनेको एउटा त्यो अफ्रिकाको एउटा कुन राष्ट्र छ होइन त, भन्नुहोस् न। राष्ट्र किन जन्मियो? त्यसको राष्ट्रवाद नभई जन्मियो? यो भावको कुरा गर्दैछु म। त्यसमा टेरिटोरी चाहियो, मापनका छ नि राष्ट्र हुनको लागि धर्म अथवा भाषा, संस्कृति, जात जाति, टेरिटोरी यी आदि सबै चाहियो, सभरेन्टी चाहियो, राज्यसत्ता चाहियो, यी आदि चाहियो। ती त छँदैछन्। राजनीतिशास्त्रले दुनियाँका मूल्य मान्यता अहिलेको डेमोक्रेसीले दिएको छँदैछ। तर यो दुनियाँमा कुनै राष्ट्र बन्नु छ भने त्यसको राष्ट्रवाद नै भाव हो, गुदी हो, जसको जगबाट बिउबाट जन्मिएको हुन्छ राष्ट्र क्या। राष्ट्रवाद नभएको राष्ट्र हुँदैन। तर बाबुरामजीहरूको एउटा पङ्क्ति छ जो Marxist, they were Marxist in once upon a time होइन। उहाँले चाहिँ एक खालको अर्थमन्त्री हुँदाखेरि उहाँले बोले, मलाई कुन पार्टीमा उहाँले आलोचना गरेर सेन्टेन्स मलाई याद आयो, कुनै party that is already left the left भन्नुहुन्थ्यो क्या, लेफ्टिजम नै छोडिसकेको लेफ्ट हो भनेर भन्नुहुन्थ्यो। भनेपछि उहाँको आज चाहिँ लेफ्टिजम कहाँ छ? मलाई यस्तो आग्रह छैन कि उहाँ लेफ्टिस्ट नै हुनुपर्थ्यो अथवा अरू लेफ्टिस्ट नभए, त्यो होइन। चिन्तनको एउटा धार हो लेफ्टिजम, त्यो आचरण पनि हो, त्यो प्रक्रिया व्यवहार बोली जे हो त्यो व्यवहार पनि हुनुपर्छ। आज नेपाल भ्याकुमको अवस्थामा कहाँ छ भने, कस्तो अवस्थामा छ नेपाल, डर लाग्दो थाहा छ? 70-80 वर्षदेखि स्कुलिङ गर्दै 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 जुन कुरालाई परिवर्तन हो भन्ने दलहरूले, हामी दलहरूले भन्नुपर्छ, हामीले डेमोक्रेसीको लागि स्कुलिङ गऱ्यौँ भन्नुपर्छ जनतालाई, अथवा हामीलाई भन्ने दलहरूले अब परिवर्तन चाहिँ हामीले चाहेकै परिवर्तन ल्याएको हो भन्ने ठाउँमा दलहरू आउँदाखेरि उनीहरू कहाँ छन्? हामीले चाहेकै परिवर्तन ल्याएको हो भनेर घोषणै गर्न सकेका छैनन्। कस्तो संविधान सभाबाट संविधान घोषणा गर्दा नेपालले चाहेको राष्ट्र बनाएको हो भन्दा पनि अहिले दलका नेताहरू हामीले चाहेको देशमा व्यवस्था ल्याएका छौँ भनेर कोही पनि बोल्दैन, त्यसको व्याख्या छैन। कस्तो आत्मग्लानी, कस्तो खालको भ्याकुम हो त यो कस्तो होचिएको मनोविज्ञान हो त, कस्तो मनोविज्ञान भन्नुहोस् त, अचम्मको डरलाग्दो अवस्था होइन।
केले गराएको यो केले गराएको?
व्यवस्था ल्याइयो, सुन्नुहोस्, व्यवस्था ल्याइयो, तर अब जनता र नेताहरू कहाँ छन् थाहा छ? एउटै रोमा छैनन्, वारी र पारी छन्, दुई नदीका किनारा जस्ता भएका छन्। जनताहरू आफै हिँड्न तयार छ, आफ्नो गोठालो नपाएर।
अनि नेताहरू त यसो भन्नुहुन्छ त, तपाईँलाई रोकेँ, अहिले के भन्नुहुन्छ नि?
असरल्ल नेताहरू जनतालाई कन्भिन्स गर्ने ठाउँमा छैनन् अहिले।
हो, जनताहरू चाहिँ गलत ट्र्याकमा छन् भन्नुहुन्छ त उहाँहरू त।
यो भ्याकुम। अब जनताहरू स्वाभाविक छ, जनता भिड हो, मास साइकोलोजी फरक हुन्छ, नेताहरू विवेक पनि हो। तर नेताहरूले, अब यहाँ म तपाईँलाई भन्छु, नेताहरूले विवेक कहिले प्रयोग गर्यो भन्दाखेरि म विवेकको कसमा
यसैमा आउन, हामी साम्यवादमै आउन, त्यो हाम्रो साम्यवाद चाहिँ
म यहीँ आउँछु, यो साम्यवादमै आउनु लाग्यो। भन्नुहोस्, तपाईँले भनेको मार्क्सिस्ट पोइन्टमा आएपछि मात्रै यसको जवाफ हुने हुनाले आइन्स्टाइनले एउटा इन्स्यानिटी, पागलपनलाई उद्धृत गर्नुभएको छ। म यसमा नेपालको पोलिटिक्सको चित्र ठ्याक्कै आउँदैन रहेछ, म यसमा भनिदिन्छु। Insanity is doing the same thing over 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 and over again but expecting the result different रे क्या। एउटै गलत कुरा छ भन्ने, एउटै गल्ती, एउटै आचरणलाई अथवा एउटै प्र्याक्टिसलाई चाहिँ दोहोऱ्याइरहने क्या, पटक पटक गल्ती गरिरहने तर रिजल्ट चाहिँ राम्रो होस् भनेर अपेक्षा गर्ने जस्तो मूर्खता, इन्स्यानिटी भनेको केही पनि होइन भनेर आइन्स्टाइनले भनेको छ क्या ठाउँमा। मैले यो सेन्टेन्स अहिले याद आयो। नेपालको कस्टमा हेर्नुहोस् त, परिवर्तन त नेपाली जनतालाई चाहिएकै हो, व्यवस्थाले मानवीय भोइसहरूको सम्बोधन गरोस् भन्ने नै थियो हो। व्यवस्थाको आजको डेमोक्रेसीले दुनियाँमा त के हिजोको डेमोक्रेसीमा नि मानव मूल्यको कुरा हुन्छ। भरत राजा भोलि पनि हुन्छ।
भोलि पनि हुन्छ।
भरत राजाले जुन भारतवर्ष नाम जसकोबाट रहेको छ, ती भरतले आफ्नो छोरालाई राज्य सत्ता दिएका थिएन। जनताको छोरो, त्यो पनि मान्छेले भनेको तल्लो दर्जाको मान्छेले नागरिकलाई ल्याएर योग्य ठानेर योग्यताको कसीमा योग्य ठानेपछि छोराहरूलाई नभएर राजा उसलाई बनायो, जनताको छोरालाई बनाइएको थियो। भारतवर्षको साम्यवाद हेर्नुहोस् है तपाईँलाई, साम्यवाद भने के कि एउटा योगको साम्यवाद हुन्छ कि एउटा भौतिकी साम्यवाद हुन्छ भने साम्यवाद त्यति सजिलो आउने कुरा होइन। यो साम्यवाद त म सम्भव छ भन्दिनँ। हेर्नुहोस्, भौतिक रूपमा त्यो अभौतिक कुरा नै हो र अभौतिक विधिबाट नै प्राप्त हुन्छ।
अहिले आउँछौँ हामी, आउँछौँ, त्यसमा आउँछौँ।
तर नेपालको अहिलेको भ्याकुम यस्तो अवस्थामा एकदम सही कुरा के भने बिनु म्याम, तपाईँले एकदमै सही प्रश्न उठाउनु भएको छ। यतिखेर हो नेपालमा मार्क्सिजममाथि क्रिटिसिजम गर्नुपर्ने आवश्यकता।
किन
किनभने विचारबाट, जुन विचारबाट गाइडेड भएकाहरू आज विचारको भ्याकुममा छन् नि, तिनीहरूले विचारको प्रतिपादन, विचारको अर्थ यो थियो, यसरी ल्याएका छौँ र अब हामी यहाँ जाँदैछौँ भनेर जब साउन्डली दुनियाँका सारा विचारको एउटै मात्र परीक्षा हुन्छ भने त्यो अघि मैले दर्शनशास्त्रमा एक्सियोलोजी भने नि, मूल्य मीमांसा, सारा दर्शन परिवर्तन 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 भन्दै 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 आउँदाखेरि आज जनताहरूले जनतालाई अब हिजोको सिद्धान्त खुवाएर, सिद्धान्तको पानी पिलाएर मात्र जनताको पेट पनि भरिँदैन थियो, जनताका निड्सहरू पुरा हुँदैन थिए। यहाँ रोजगारी चाहियो होला, के चाहियो होला, यावत चाहियो होला, छोडिदिउँ त्यो डिमान्डका कुरा छोडिदिउँ, तर जनताले चाहेको सुशासन चाहिँ नेताको चरित्रबाट अनुवाद भयो कि भएन त्यहाँ खोज्ने। अहिले नेपाल विचारधाराको युगमा होइन, विचारको व्यवहारमा प्रयोगको युगमा प्रवेश गरेको थियो। अहिले पटक पटक आन्दोलनमा सहयात्री भए, माओवादीले मान्छे मागे, तपाईँहरूसँग हामीसँग मर्न हिँडिदिनुहोस् भने मान्छे मारे, जनताले त्यहाँ मरेनन् र, जनता मर्न गएनन् र। त्योभन्दा पहिला बिपीले पनि मानवहरूलाई विद्रोही बनाउनु भयो, झापा विद्रोहहरू पनि भए। विभिन्न चरण हेर्दै जानुहोस् त, हरेक चरणमा जनताले साथ नेताहरूले कहाँ दिएको छैन।
हरेक चरणमा जनता पुगेकै छन्।
अझ म तपाईँलाई यहाँ दुईवटा कुरा भन्छु। नेपाली जनताको सवालमा फ्याटलिजम पनि भन्ने गरिन्छ नि, भाग्यवाद। नेपाली जनता भाग्यवादी छन्। कति सजिलोसँग नेपाली जनतामाथि आक्षेप लाउँछन्। कुन ठाउँमा यी आक्षेपकर्ताहरूलाई लाज हुँदैन? सार्वभौम सत्ता सम्पन्न नेपाली जनतामाथि, त्यो पनि निरपेक्ष राष्ट्रका जनतामाथि के पशुपतिनाथमा गएर धूप आरती गरौँ भनेर फ्याटलिस्ट भनेको एउटा बुक छ नि है, कसले लेख्नुभएको? Dorbahadur Bista, fatalism and development.
हो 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 हो,
मलाई त्यो पढिसकेपछि पहिला म आइए बिए ब्याचलरमा हुँदा पढेँ।
भाग्यवाद
यो विश्वमा मानवजातिको 99% जनता एउटा भाग्यवादमै आश्रित हुन्छ। भाग्यवाद भनेको अमूर्त कुरा होइन। मान्छेले जुन तरिकाको आक्षेप लगाएर बोलिरहेका छन् त्यो भाग्यवाद त्यस अर्थमा बुझ्न आवश्यक छैन। भविष्यप्रति आशा राखेर वर्तमानमा कर्म गर्दा जुन अदृश्य शक्ति त्यहाँ भावात्मक रूपमा जमेको हुन्छ त्यो भाग्यले गाइड गरिरहेको हुन्छ, त्यो भाग्यवाद हो।
यो सबैको हकमा लागु हुन्छ।
आशावादी हरेक जीव, कमिलादेखि हात्ती सबैमा लाग्छ, त्यो डाइनोसरसम्म पनि लाग्छ। यदि भाग्यको अपेक्षा थिएन भने धरती पनि आफ्नो अक्षमा घुम्दिनन्।
सही
अघि म कस्मिक वेभ र कस्मिक तारापुञ्जमा बसेको धरतीमा कस्मिक रेज हुँदैन त।
सही, हामी आइपुग्यौँ, त्यसमा जोड्यौँ। हो
ग्यालेक्सीमा बसेको धरतीको ब्याकग्राउन्डमा के छ? कस्मिक रेज छ नि।
छ।
अनि आफ्नो अक्षमा हिँडिरहेको प्रकृतिको कति एक सेकेन्डमा कति भेलोसिटीको रेसमा दौडिरहेको छ, त्यसको साउन्ड हुँदैन?
त्यसको थोरै मात्रै टिल्ट हो जस्तो के हुन्छ?
अनि हो त्यसको अपेक्षा हुँदैन।
त्यो भाग्यवाद होइन?
भन्नुहोस् है, कस्मिक साउन्ड पनि हुन्छ यस अर्थमा, कस्मिक रिदम पनि हुन्छ, रेज पनि हुन्छ।
रिदम पनि हुन्छ।
र त्यो उसको लक्ष्य पृथ्वीको यात्राको आफ्नो एउटा जुन स्वाभाविक गति छ त्यो भाग्य हो। त्यो त्यसलाई हामीले भाग्यभन्दा एकदमै त्यो एउटा स्त्रीको लागि एउटा सौभाग्य भनिन्छ नि, भाग्य अगाडि सौ लगाइएको छ कि छैन भनेको स्त्रीसँग मैले यसलाई एकदमै नकारात्मक परम्परागत ढङ्गले भने होइन।
एकदम।
प्रेमको जोडीहरू कोही पनि आफ्नो जोडी परिवार एउटा जोडी चाहिँ छुटियोस् अर्को जोडी चाहिँ वियोगमा बसोस् भन्ने चाहन्छ। त्यो पश्चिमा सभ्यतामा, कुनै पनि पूर्वीय सभ्यतामा, कुनै पनि रिलिजनमा यो कामना गरिँदैन कि स्त्री पुरुष पत्नीको अथवा पत्नी पतिको अथवा प्रेम प्रेमीको वियोग होस् भनेर कसैले कामना गर्दैन। उनीहरूको सौहार्दता कामना गर्ने कुरालाई सौभाग्य भनिन्छ है। आज यसरी बुझ्नुपर्छ भन्ने ठाउँमा म छु। अनि मैले तपाईँलाई अघि भन्न खोजेको के हो भने यो भाग्य भनेको त्यो हो। तर यदि पशुपतिनाथमा अथवा कुनै मन्दिरमा गएर अथवा एकादशीको व्रत बसेर अथवा तीजको व्रत बसेर उपवासको वैज्ञानिक कुरा थाहा पाउँदा पाउँदै पनि हुनसक्छ मान्छे अतिवादी हो भयो होला नि। अतिवादीसँग मेरो दुवै अतिवादसँग मेरो सरोकार कोही पनि छैन। कोही धर्मकै नाममा अतिवादी होला, कोही विज्ञानकै नाममा अतिवादी होला होइन भन्दैमा त्यसको मूल्य चाहिँ निर्मूल्य हुन सक्दैन क्या।
त्यसो भयो भन्दैमा
यस अर्थमा मैले तपाईँलाई भनेको के हो भने नेपाली जनताहरूलाई कसैले फ्याटलिस्ट भन्छ, फ्याटलिजममा छन् भन्छन् भने त्यो फ्याटल हो, त्यो मान्छे चाहिँ घातक हो। फ्याटल अङ्ग्रेजीको मैले दुईवटा शब्दलाई स्लेसको रूपमा प्रयोग गरेको छु। हेर्नुहोस् है, fatal and fatal, fatalism and fatal. त्यो घातक मान्छे हो, त्यो भन्ने राइट त्यो मान्छेसँग छैन, हुनु हुँदैन। त्यो आफै पनि भाग्यमा बाँचेको छ, उसले अर्कालाई दोष दिनु पाउँछ? विकास भएन भनेर गाली गर्ने हो भने विकास गराउनलाई जनताले कहाँ कुन चाहिँ चाबी, कुन चाहिँ मन्त्रालयको चाबी जनताको हातमा छ भन्नुहोस् त?
कुनै म सिंहदरबारको गेट लाएर जनता धरनामा बसेको छ र? अनि आन्दोलनका पटक पटकका उभारहरू पठाएपछि नेतृत्वले व्यवहारले अनुवाद गर्यो त्यो जनताको अपेक्षा। आजको भ्याकुमको सबभन्दा जनता कन्भिन्स नभएको, भ्याकुमको पनि नभनौँ, जनता कन्भिन्स नभएको, the depression of the people in the political scenario of today Nepal, त्यो चाहिँ भनेको के हो? त्यो जनताको अनुवाद, जनताले खोजेको अनुवाद हो व्यवहारमा, सिद्धान्तको अनुवाद, विचारको अनुवाद खोजेका थिए, व्यवहारमा नआएपछि कसरी हुन्छ? अनि नेपाली जनतालाई उल्टो भाग्यवादी भनेर गाली गर्ने। विकासको कुन चाहिँ चाबी जनताले ल्याएको छ? यदि होइन पशुपतिमा नाच्न छोडेर क्यासिनोमा नाच, जाँड रक्सी खाएर नाच भने हो भने त्यो भाग्यवाद हो? त्यो चाहिँ कस्तो कर्मवाद हो? अनि कुन चाहिँ नेता कस्तो कर्मवादी छ भन्दाखेरि आज आचरणमा देखियो। एउटा अब्राहम, म एउटा भन्छु, अमेरिकी एउटा राष्ट्रपति र बाराक ओबामा एउटा आइडल हो। बाराक ओबामाले चुरोट तान्दै गर्दाखेरि त्यो चुरोटको यति कर हाम्रो राज्यको ढुकुटीमा पऱ्यो भने हरेक पब्लिक जनताले अनुमान गर्न सक्छ। त्यति पारदर्शी छ त्यहाँको डेमोक्रेसी। हाम्रो नेताको आचरण, विचार, खानपान, उसको आम्दानी खर्चको कुन कुरा पारदर्शी छ, उसले कति कर तिरेर खाइरहेछ, उसको आम्दानी कहाँ छ भन्ने कुरा समाजवादको आचरणभित्र पर्नु पर्दैन। यो हो एक्सियोलोजिकल भ्यालुज। मैले तपाईँलाई आज भनेको कुरा के हो, मार्क्सिजमका यावत विचारमा नजाने हो भने पनि त्रुटि कहाँ भयो भने जनतालाई most of the people they are guided by Marxist parties in Nepal.
Nepal हो,
Marxist पार्टीबाट गाइडेड भएपछि मार्क्सिजम यहाँ हाबी छ भन्ने कुरा हो। अब एउटा आचरणको कुराहरू, तपाईँ बेलुका सुत्दाखेरि सम्झन लायक नेता कोही छ? बिहान उठ्दाखेरि सम्झन स्मरण गर्न लायक कोही नेता छ? अहिले माधव नेपालबाट सिक्ने, मोहन विक्रमबाट के सिक्ने? आचरणको कुरा सुन्नुहोस् त, आचरणको कुरा, त्याग सिकौँ, जनतालाई माया ममता गर्न सिकौँ, जनताको राष्ट्रको लागि उच्च शिर बनाउनलाई योगदान गरेको कुनै नेताको आचरण छ। अनि यी नेताहरूको नेतृत्वले हेर्नुहोस् है, कल्चर जहिले पनि माथिबाट सुरु हुन्छ, यद्यत आचरति श्रेष्ठ हो, विकास तलबाट हुन्छ।
हो,
चेतनाको धुरी, चेतना भनेको धुरी नै हो, जहिले पनि गजुरमा हुन्छ। उपरी संरचना र आधार संरचनाका कुरा गर्ने भने उपरी संरचनामा बस्नेहरूले विचार र व्यवहार एउटै नगर्दाको कस्टमा उनीहरूको परीक्षा हुने बेलामा उनीहरू चुके। कसरी चुके भने त्यो इन्स्यानिटी मैले भनेको थिएँ नि, पटक पटक गल्ती दोहोऱ्याउने तर रिजल्ट चाहिँ पोजिटिभ एक्सपेक्ट अपेक्षा चाहिँ त्यस्तो गर्ने, मौन रूपले जस्तो देखिँदैन।
आशा गर्ने
यो तिर्न थाल्यो भने त यो संविधान र यो व्यवस्था पनि कति खतरामा पर्ला। सत्ताको वैधता एकातिर हुने, एकातिर हुने, सत्ता चाहिँ अर्कोको हातमा हुने, अनपपुलर, पपुलरको डिग्रीभन्दा तलतिर झरेको पार्टीले राज्य चलाउने हुँदाखेरि जनताहरू निराश नभए कहाँ हुन्छ?
हो, हो,
त्यो भोटिङको मान्यता हुँदैन। डेमोक्रेसीको मूल्य यही हो। जहाँ पनि हेर्नुहोस्, विचारको अन्तिम कडी एक्सियोलोजिकल भ्यालुज नै हो। त्यहाँ कसी लगाउँदाखेरि नेपालको पोलिटिसियनहरू र नेपालको मार्क्सवाद आज धराशायी भएको छ त्यो मूल्यले। यस अर्थमा मैले तपाईँलाई भनेको अघि भन्नुभएको साम्यवाद कहाँ गयो? साम्यवाद भनेको व्यवहारमा अनुवाद बाहेक केही पनि होइन। हेर्नुहोस् त, तपाईँ भन्नुहोस्, तपाईँ एउटा योग मार्गमा हिँड्नुभएको मान्छे है, साम्य कतिखेर हुन्छ? समाधिको अवस्थामा न साम्यवाद हुन्छ। हेर्नुहोस्, वादमा पक्ष र विपक्ष जहिले पनि रहन्छ। हेगेलले एउटा थ्योरी दिएको थियो, मार्क्सले यसलाई प्रयोग गरे, कन्ट्राडिक्टोरी थ्योरी लजिकको एउटा अङ्ग हो है यो। जस्तो थेसिस, एन्टिथेसिस अनि सिन्थेसिसको प्रक्रिया हेगेलले प्रतिपादन गरेका हुन् होइन। वाद, विवाद र संवाद पढ्नुहोस् ल, म तपाईँलाई भनेको वाद र विवादको अवस्थामा नेगेसन हुन्छ, तर रिकन्सिलिएसन चाहिँ संवादले गर्छ र समाजलाई अगाडि बढाउँछ। विचारधाराको वादको अवस्थाबाट अगाडि बढ्छ भनिन्छ, तर वादहरूको अन्त्य नभइकन समाधिको अवस्था हुँदैन। राजयोगमा राजयोग चाहिँ सिधा सादा नै विचारहरूको अन्त्य हो, इच्छाहरूको कामनाको अन्त्य नभएसम्म राजयोग साम्य समाधि लाग्ने कुरा सम्भव हुँदैन। समाधिस्थ अवस्थामा चाहिँ साम्यावस्था भनिन्छ, त्यसलाई वाद भन्ने ठाउँ, वाद भन्ने शब्द दिन लायकै हुँदैन।
ओके,
यस, तर पोलिटिकली भौतिक जगतमा साम्यवाद सम्भव छ भनेर सोध्ने हो भने एउटा यो यही स्टाइलले त गरेर त साम्यवाद यो विश्वमा आउला जस्तो देखिँदैन, यो विश्वमै काहीँ पनि। तर मानव जातिहरूलाई एउटै जाति बनाउँदै लाने कुराले र राष्ट्रहरूलाई एउटै राष्ट्र बनाउँदै जाने खालको विकासले कुनै उदात्त विचारले गाइड गर्न सक्यो भने यतिसम्म हुनसक्छ, वर्गहरू हुँदा पनि विभेदको सीमारेखा र द्वन्द्वको सीमा कम हुन्छ।
ल म यहाँ जोडेँ है त एउटा।
यस अर्थमा साम्यावस्था टसल अथवा द्वन्द्व कम हुने भन्ने हो। एउटा भौतिकीको प्रस्परिटी र मानसिक रूपमा शान्त नभएसम्म साम्य हुन सक्दैन। त्यो बेला चाहिँ फेरि हेर्नुहोस् है, आजको पश्चिमालाई हेरेर साम्यवाद कल्पना गर्न सकिन्छ। अमेरिकामा आत्महत्याको रेसियो किन बढी छ? तर भौतिकी त त्यहाँ छ टन्न। सोभियत सत्ता ढले पछाडि पनि बुझ्नु पऱ्यो नि कम्युनिस्टहरूले, साम्यवाद हावाको कुरा होइन भनेर। भौतिकीले चुर्लुम्म डुब्दा पनि मान्छेको मानसिक स्वास्थ्यको हिसाब त अहिले पनि चाहिने रहेछ भनेर, मानसिक स्वास्थ्य अर्कै कुरा हो, सोसियल भ्यालुज अर्कै कुरा हो भनेर युएनले घोषणा गर्नुपर्ने होइन नि, हो नि त, होइन? तर मान्छेको मानसिक चिन्तनको अवस्थालाई समेत एउटा पोजिसनमा नलगेसम्म स्वस्थ समाज हुँदैन। त्यो अवस्था नभएसम्म साम्यवाद त कल्पनाको कुरा होइन यो।
हजुरले भनिराख्दा मतलब थोरै काठमाडौँको हेरौँ है त। एक बेला काठमाडौँको हरेक एउटा थर उसको पेसासँग सम्बन्धित छ।
यस
जस्तो नङ काट्ने नापित होला सायद, होइन, परालको काम गर्ने बासुकला, घर सफा गर्ने डकर्मी सिकर्मी, होइन, चित्रमा काम गर्ने चित्रकार,
नकर्मी भन्नुहोस्,
अनि सुनको काम गर्ने शाक्य वज्राचार्य, अथवा हाम्रोमा यता जाने हो भने सुनारे, कपडा सिलाउनेलाई, होइन, पूजामा काम गर्ने पुजारी, होइन, अनि युद्धमा जाने मान्छे छेत्री, व्यापार गर्ने वैश्य, होइन, व्यापारीमा जाने वर्ष, अर्को नोकरी गर्नेहरू जस्तै सबै शूद्र अथवा अरूको काम गर्न हिँड्नेहरू शूद्र, होइन,
ताम्राकार, स्वर्ण, तण्डुकार, ज्यालादारी भनौँ न,
झालादारी गर्नेहरू, हामी सबै काम गर्नेहरू सबै शूद्र भयो, होइन भनेको।
आखिर सबै काम नै गर्छ।
अनि फेरि यहाँ कस्तो पनि थियो भने यहाँ एउटाले गर्ने काम अर्कोले गर्न पाउँदैन थियो, सेक्योर थियो यहाँ एकले अर्कालाई। जस्तो आज के छ, आज हामी यहाँ आइपुगेका छौँ, आज के छ भने एक अर्काको होइन एकदम निजी हुन्थे ती चिजहरू। मतलब मेरो क्षमता, मेरो स्किल अनुसार म जे गर्छु त्यो मेरो स्किल अनुसार गर्छु र म त्यही अनुसार प्राप्त गर्थेँ चिजहरू, होइन। भनेको यही थियो नि त कम्युनिजम त यहाँ थियो, सबभन्दा सुन्दर कम्युन त यो रहेछ नि त। अनि किन बाहिर खोज्न हिँडेको, यो यही प्रश्न मसँग अझै पनि छ। किन यहाँका नेताहरू कम्युन बाहिर खोज्न गए र जुन कुरा आज लागू पनि भएको छैन र यत्रो भ्याकुम भनिरहेका छौँ हामी, तर हामीसँगै थिए त यस्ता कम्युन काठमाडौँकै नेवार जातिमा त यति बिग डिलमा रहेछ त, किन?
तपाईँले ल्याएको कुरामा म एउटा सर्वहारावाद भन्ने शब्द छ नि, मार्क्सिस्ट लिटरेचरबाटै त्यो शब्द लिएर भन्न चाहन्छु।
अर्को छ छ
त्यो थ्योरिस्ट, त्यो प्रयोगकर्ताहरू असफल भएपछि त्यही शब्दलाई पुनर्व्याख्या गर्नुपर्ने आवश्यकता हुन्छ, होइन? आज नेपालमा यदि मार्क्सिजमको कसैले रिभाइभेसन खोज्छ भने, यो ओह्रालो लागेको मार्क्सिजमको कसैले रिभाइभेसन खोज्छ भने न्यू इन्टरप्रिटेसनको आवश्यकता छ।
के हो त्यो भने?
न्यू इन्टरप्रिटेसन भनेको नयाँ व्याख्या, नयाँ व्याख्या व्यवहारबाटै अथवा नयाँ अनुहारबाटै अथवा नयाँ आइडियोलोजीबाटै सम्भावना हुन्छ।
त्यही त।
आइकनबाट आइडियोलोजीको नयाँ व्याख्या हुनसक्छ, नयाँ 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 नयाँ। सुन्नुहोस्, म तपाईँलाई भन्दैछु, कुनै समय हुनसक्छ यसको जवाफ मान्छे ऐतिहासिक विकासको आधारमा यो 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 लजिक, त्यो बेला एउटा समुदाय थोरै थियो, एउटा खेती किसानीहरू जमिन प्रशस्त थियो, तण्डुकारले तण्डुलको मात्र काम गर्दा हुन्थ्यो, ताम्राकारले तामाको मात्र काम गर्दा हुन्थ्यो, होइन? बाणाले अथवा स्वर्ण के अरे त्यो स्वर्णकारले स्वर्णको मात्र काम गर्दा हुन्थ्यो भन्न सकिन्छ।
स्वर्णकारले सुनको बजाउनु।
समाजमा अब मान्छे धेरै भएपछि पेसा पुगेन, अब छनौटको बन्धनहरू ती खुला हुनु पऱ्यो, खुकुलो भयो, मान्छेले छनौट चाहिँ वैश्यले चाहिँ अब अर्को व्यापार छोडेर अर्को पनि गऱ्यो, अर्कोले अर्कोले गर्यो, ब्राह्मणले पनि व्यापार गर्न थाल्यो अथवा भन्न पाइयो।
तर त्यस्तो छैन नि अहिले त, एकजनाले लगानी गरेर सारा उठाइदिएको छ नि, अरू मान्छे खाली भएका छन् अहिले त।
हो यहाँ यही मार्क्सवादले नदेखेको कुरा म तपाईँले भन्नु खोजेँ।
हो, गुमराहमा छ नि मान्छेहरू त अहिले।
अब तर कुरा के हो भने जसको उत्पादन यही सिधै भन्छ मार्क्सवादको भाषामा भन्यो भने उत्पादनको यो सबै जब रोजगारी स्वर्णकार तण्डुकार जसले जे गरे पनि त्यो कर्म हो, त्यो क्रिया हो, त्यो काम हो, त्यो रोजगार हो नि त आजको भाषामा भन्दा। त्यो रोजगार चाहिँ मार्केटले जब अहिलेको भाषामा भन्दा पुँजीवादमा जब मार्केटले क्रिएट गर्ने कुरा हो। जब मार्केट कसले बनाउँछ भन्दा एउटा थ्योरी छ नि, ट्रिकल डाउन थ्योरीले हेर्दा पुँजीवादी क्यापिटलिस्टहरूकै थ्योरीले भन्ने हो भने पुँजीपतिले लगानी गर्छ, त्यहाँ एउटा उद्योग खोलिदिन्छ, त्यहाँ मान्छेहरूलाई अवसरको रोजगारी दिन्छ, त्यस रोजगारीले जीवन चलाउँछ भन्ने खालको एउटा ट्रिकल डाउन थ्योरी छ। यो कुरा इक्विटीको थ्योरीमा लागु हुँदैन। चाइनाले जसरी गाउँ र सहरको विकास गर्यो त्यो कुरालाई जवाब दिन्छ। म तपाईँलाई यो यस अर्थमा भन्छु, आजको समाज हाम्रो नेपाल कहाँ आइपुग्यो अहिले भन्दा नेपाल +2 को देश हुँदैछ, युनिभर्सिटीका डिपार्टमेन्टहरू बन्द हुँदैछन्, +2को मात्र पास गर्यो देश छोड्दै हिँड्ने स्टाइलमा नेपाल आउँदा ती कर्मका हिजोका यी सिद्धान्तहरूले अब हाम्रो नेपालको सोसाइटीलाई बाँड्न सक्यो, किनभने कर्म गर्ने ठाउँ पनि छैन। जमिन खेती गरेर ठाउँ पुग्दैन, खेती बाँझै छन्, बजारमा आयो गाउँबाट छोडेर सहर, सहरबाट छोडेर विदेश, एउटा खालको श्रमिकका अर्को क्याटेगोरी होला, विभिन्न क्याटेगोरी होला, कोही एसएलसी सकेर होला, कोही +2 सकेर जालान्, कोही बुढेसकालमा जालान्, कोही अध्यक्ष श्रमिक जालान्, कोही अर्धदक्ष जालान्, तिनीहरूको कुरा अहिले केही पनि नगरौँ। तर मैले तपाईँलाई भन्नु खोजेको कुरा के हो भने साम्यावस्था चाहिँ साम्यावस्था हुनको लागि हामीसँग प्रचुरता चाहिन्छ। भौतिकी साम्यावस्थालाई चाहिँ भौतिकी प्रचुरताले मापन गर्छ। त्यसलाई क्वालिटी वा क्वान्टिटीबाट क्वालिटीको जुन एउटा सिद्धान्त छ, त्यो इन्डक्टिभ लजिकको मेथड पनि हो। सबैभन्दा पहिला क्वान्टिटी बढेपछि क्वालिटी पनि त्यो अनुसार दिनुपर्छ। भनेको क्वालिटी र क्वान्टिटीको समरूपताको ब्यालेन्स राज्य सत्ताले गर्न सकेन भने जनताको बिचमा टसल हुन्छ, अवसरको भरमार लुछाचुँडी हुन्छ। त्यो काम चाहिँ कसरी गर्छ भने सबभन्दा बढी अहिले क्यापिटलिस्टहरू, समाजवादीहरूको चाहिँ सबभन्दा बढी ब्याङ्क झिकेर पैसा घरमा राख्नेहरू समाजवादी र साम्यवादीहरूकै घरमा हेर्ने हो भने अहिले एकताका ब्याङ्कमा तरलता आयो, अर्थमन्त्री फेरिनु भएको थियो नि, जसले मुसाका तारहरू समेत काटियो भन्नुहुन्थ्यो नि होइन, के अरे अर्थ मन्त्रालयका होइन समथिङ शर्मा।
शर्मा।
तपाईँलाई मैले जोड्न खोजेको के हो भने यति लाचार, यति एक्सियोलोजिकल कसौटीमा राख्दाखेरि नैतिकताको जवाब दिन नसक्ने ठाउँमा नेताहरू गिरेपछि त्यो उहाँ मन्त्री भएपछि नेपालमा बैङ्कहरू टाटपल्टी जस्तो भयो। नेपालका बैङ्कहरूको पैसा कसले झिक्यो, कहाँ लगेर राखियो? सुन्नुहोस् न, तपाईँले अघि भन्नुभयो नि तन्डुकारले तन्डुको उद्योग चलाउनलाई त अब व्यक्ति के भयो, त्यो उद्योग त्यही रूपमा चलिरहनु पर्थ्यो होला नि त, त्यहाँ लगानीको वातावरण बन्नु पर्थ्यो होला, अथवा ती जनताहरू आफै लगानीकर्ताको अवस्थामा भएको थिए भने हुन्थ्यो नि त। आज त साम्यवादीहरू यस्ता छन्, पुँजीपतिहरूलाई वरपर भर्ने बैङ्कहरूबाट सीमित पैसाहरू सबै कम्युनिस्टहरूले चाहिँ भौतिक सम्पत्तिको केन्द्रीकरण गर्नुपर्छ भन्ने सूत्र चाहिँ यहाँ कस्तो भने सर्वहारा बाद मैले त्यसो भने होइन, व्यक्ति व्यक्तिमा केन्द्रित गरे। आज प्रचण्डको सम्पत्ति कसले लेखाजोखा गरेछ? प्रचण्डका वरिपरि एक दर्जन दुई दर्जन मान्छेहरू छन्, कसको लेखाजोखा भएको छ? कम्युनिजमलाई एउटै वाक्यमा भनिदियो भने सार्वजनिक भौतिक व्यक्तिगत सम्पत्तिको निर्मूलीकरण नै साम्यवादको आधार हो भनेको छ कि छैन? आज कुन चाहिँ साम्यवादी पार्टिजहरू, जो ती पार्टी जसको नाम साम्यवादी राखेका छन्, कम्युनिस्ट पार्टी फलाना, कम्युनिस्ट पार्टी फलाना, कम्युनिस्ट पार्टी फलाना, सम्पत्तिको प्रचुरताका पछाडि लाग्नु बाहेक उनीहरूको जीवनको उद्देश्य केही छ? यदि मार्क्सवादको एक्सियोलोजी के हो भनेर कसैले क्वेसन गर्छ भने त्यसको जवाफ पाइँदैन, मार्क्सवादभरि खोज्दा पाइँदैन। हो, ऊ श्रमिक वर्गको पक्षमा एकदमै भावुक छ, उसको लागि ईश्वर भनेको श्रमिक वर्ग हो। योभन्दा ठुलो मूल्य त आइन्स्टाइनले नै एकताका कोही जिउँदो मार्क्स धरतीमा ईश्वर छ भने मार्क्स, कार्ल मार्क्स नै थिए भनेर भनेका थिए।
मार्क्सिस्ट कहाँबाट फेल भयो भनेर थोरै हिस्ट्री हेरौँ है त।
ल
अब के देखिन्छ यो पढ्दा भने, जस्तो जतिखेर कति 1848मा मेनिफेस्टो तयार गर्नुभयो मार्क्सले होइन, अनि 1917मा स्टालिन, लेनिन, रसियामा लेनिन पहिलोचोटि कम्युनिस्ट शासकको रूपमा आउनुभयो नि त, पहिलोचोटि कम्युनिस्ट शासक रसियामा प्रयोग भयो।
होइन, रसियामा क्रान्ति, रसियामा कम्युनिजमको प्रयोग भयो,
पहिलो प्रयोग हेरौँ है त। कम्युनिजम के थियो? कम्युन हुने, सम्पत्ति नराख्ने, सबै जनतामा जाने, राज्यको सम्पत्ति नहुने, सबै बराबर हुने, एबिलिटी अनुसार काम गर्ने र आवश्यकता अनुसार खाने अथवा प्रयोग गर्ने, केही पनि राज्यको नहुने, सब व्यक्तिमा जाने, सर्वसाधारणले प्रयोग गर्ने हर चिज भन्ने थियो।
अर्थात् राज्यकै सबै कुरा हुँदा राज्यकै हुने भन्ने हो।
कम्युनको अर्थै त्यही हो होइन। अब के भयो, लेनिन आउनुभयो नि त। लेनिन आएपछि लेनिन यस्तो शासक हुनुभयो जसले पहिलोचोटि कम्युनिस्ट शासक है त,
समान वितरणको अवसर भनौँ न विश्वमा नयाँ नयाँ वैज्ञानिक साम्यवादी दर्शन अनुसारको नयाँ शासक, पहिलो शासक
जसले के गर्नुभयो, आउँदा आउँदै सबै पार्टीहरूलाई प्रतिबन्ध लगाइदिनु भयो, किनभने उहाँको विरोधमा निस्किए। अनि जनता यति काम चाहिँ गर्नुभयो, महिलाहरूलाई पनि समान तलब दिने, 5 घन्टा 5 दिन मात्रै काम गर्ने र 8 घन्टा काम गर्ने, यति एक्सलेन्ट काम भयो कम्युनिजमको पहिलो शासनकालमा होइन। तर उहाँको त्यो शासन कस्तो चमन थियो भने लेनिनको, उहाँले त रोजा लक्जेमबर्ग उहाँकै विरुद्ध उठ्नु भएको होइन, के बोल्न पाउनुपर्छ भन्ने विरुद्ध कम्युनिस्ट नेत्री नै हुनुहुन्छ उहाँ।
जर्मनको
उहाँबाट कसरी पतन भयो कम्युनिजम भनेर है त। अनि त्यसपछि आउनुभयो स्टालिन। स्टालिनले त हरेक तपाईँ उद्योगहरूलाई राष्ट्रकरण गर्नुभयो र अनि यसरी काम लगाउनु भयो कि त्यो जतिखेर मतलब राजाको व्यवस्थामा पनि त्यस्तो थिएन। अब त्यसपछि चिनमा साथसाथै माओ आउनुभएको थियो, उहाँले त के भन्नुभयो, power comes from barrel of the gun होइन, शक्ति चाहिँ गनको होइन, बन्दुकको नालबाट निस्कन्छ।
बन्दुकको नालबाट
अनि उहाँको शासन सत्ता हेर्नु, कम्युनिजम के थियो र दुई तिनजना कम्युनिस्ट नेताहरू शक्तिमा आइसक्दा कम्युनिजमको धज्जी उडेको छैन। अब त्यसपछि कपी भएर आएको हाम्रोसम्म आइपुग्दाको कम्युनिजम अब उत्थान र पतन दुई तीनजना नेता आइसक्दा भइसकेको छ कम्युनिजमको, अनि हामी प्रयोग गर्दैछौँ। त्यसपछि अब म तपाईँलाई के जोड्न खोजेको यहाँनिर भने, यति भएर आइसकेको कम्युनिजम अब हाम्रोमा चाहिँ खासमा चाहिनुपर्ने त कम्युनिजम भएपछि हरेकको एउटा संस्कृति थियो, तर संस्कृतिका सबैभन्दा धेरै विरोधी कम्युनिस्टहरू होइन। अनि अहिले पछिल्लो समयमा फेरि यो धेरै वर्ष भयो, 70 कति 2006 सालमा गठन भएको होला कम्युनिस्ट। अब 70 वर्षको यो अन्तरालमा अब के देखिँदैछ भने ओसो होइन, अनि कृष्णमूर्ति, अनि हाम्रो के दक्षिण भारतका गुरु, हाम्रा गुरु एकजना हुनुहुन्छ नि सद्गुरु, यस्ताको पछि कम्युनिस्टहरूको लस्कर देखिन्छ।
सद्गुरु।
कहाँ आइपुगेको यो कम्युनिजम, यहाँ लागू भएको कम्युनिजमको कुन अवस्था हो ल न भनिदिनु हजुर दर्शनशास्त्रको विद्यार्थी, प्लिज प्लिज।
म्याम म यसरी भन्छु ल, म तपाईँलाई दुईवटा कुरा भन्छु। स्वाभाविक छ, एउटा शब्दमा बोल्दा अहिले यी सबै कुरा स्वाभाविक छ भन्ने अर्थमा मैले यसरी भन्छु। राज्य सत्ताहरू जन्मिने, गठन हुने, पुनर्गठन हुने, विघटन हुने यो प्रक्रिया चाहिँ धरतीको आम प्रक्रिया हो। हिजो भारतवर्षमा भरत राजाले राज्य गरे पनि करोडौँ वर्ष टिकेर आज पनि भरतकै वंश हुनुपर्छ नि, छ त छैन नि त। कस्ता कस्ता शासकहरू आए यो पृथ्वीमा, मै हुँ वीरभोग्या वसुन्धरा भन्थे, भोग गरेर मै हुँ शासक भन्ने खालका या the Alexander the great विश्व विजयी बन्छु भनेर हिँड्थे, हात फुकाएर मलाई चाहिँ मर्ने बेला यस्तो गरेर आऊ भनेर भन्छन् नि होइन, हात खुल्ला गरेर मेरो समाधि राखिदिनु भनेर भन्थे अरे होइन।
राख हो भने।
प्रकृतिको आम नियमभित्र मान्छेले एउटा सिस्टम बनाएको, मानिस मानिसको बिचमा विवाद नहोस्, समरूपता होस् भनेर एउटा सुशासन चाहेको भएर हामीले एउटा डेमोक्रेसी भन्ने शब्द दिएका छौँ। यो आधुनिक युगको एउटा सिस्टम र मान्छेको सुख र दुःखसँग जोडिएको एउटा पद्धतिको नाम हो। मानिसको विशेष गरी भौतिक सुखसँग जोडिने र थिचोमिचोबाट बाहिर हुने न्यायिक संसार होस् भन्ने कामना, किनकि हिजोको जुन डार्क एज युरोपले भोग्यो त्यसको पुनर्जागरणले चाहिँ युरोपलाई एउटा मोडल जुन तरिकाको रिभोल्युसनहरू दिए त्यो रिभोल्युसनको श्रेष्ठताको उपज चाहिँ विचारधारा र सिस्टम हो आजको। त्यस कारणले आजको विश्व dominant by Europe, knowledge by knowledge, by science, by system, यी तिनटै कुराले विश्वमा डोमिनेसन युरोपको छ। र हामी पश्चिममा विचार आश्रित किन भयौँ भने हाम्रो विचार थिएन नि त। पृथ्वीनारायणले राष्ट्र एकीकरण अथवा भूगोलको विस्तारीकरण गरे पछाडिको कुरा गर्ने हो भने अब भर्खर जङ्गलबाट राज्यको कन्सेप्टमा आएपछि न राज्य विस्तार गर्न थालिन्छ।
जरुर।
सिधा कुरा त्यही हो। हिजो नगर राज्य सामान्य सामन्तहरू थिए, आफ्नो तरिकाले चलाएको थियो, यो ओके, त्यसलाई छोडिदिउँ। अब राणाहरू झ्याप्पा आइदिए, उनीहरूलाई कसको पृष्ठभूमिमा उनीहरूलाई ब्रिटिसको नै आड भरोसा थियो, उनीहरूलाई आफ्नो सत्ता चाहिँ राजालाई गुमराहमा राखेर, इलुजनमा भ्रममा राखेर मात्र आफ्नो सत्ता टिक्ने हुनाले उनीहरूले दुईतिरको बिचौलिया काम गरे। उनीहरू बिचौलिया स्वाभाविक रूपमा थिए। यहाँ चाहिँ नेपालको राज्य परम्परा, राज परम्परा चाहिँ जन्मेको कुलीन घर घरानाको जो राजा थिए उसको परम्पराले जन्मियाले त जवाफदेही हुन सकेन जनतासँग भने जनताको बिचमा आएको बिचौलियाले चाहिँ न जनतालाई पनि गुमराहमा राख्ने ठग्ने, माथि पनि गुमराहमा राख्ने ठगेर आफ्नो जीविका चलाउने स्टाइलले राणा शासनहरूले राणा राज्य गरे।
चलिरहेको थियो।
त्यो स्वाभाविकै थियो, केही सुधार भए यी कुरा छोडिदिउँ। तर यो कालखण्ड चाहिँ नेपालको लागि सबैभन्दा सुसुप्तको दुस्वप्नको काल थियो, जसले गर्दा नेपालका परम्परागत विचारका एउटा भ्रूणहरू पनि यो समयमा लगभग एक खालको निर्निमेषै भयो जस्तो के। आखिर नेपालको आफ्नो आइडियोलोजी, आफ्नो विचार, आफ्नो केही थिएन त थियो नि त, हुँदै आएको थियो नि। नेपालमा त्यसको कसी कसौटीहरू जोडिएनन् क्या नेपालका चाहिँ। जस्तो कि मानौँ न, अब सोक्रेटिसभन्दा अगाडिका पनि शासक चिन्तकहरूको चाहिँ युरोपीहरूले आफ्नो खालको तन्तुमा जोड्ने प्रयत्न गरेका छन्। हाम्रो नेपालमा चाहिँ विचारधारा दिने तन्तुहरू थिएनन्। एउटा गुरु गोरखनाथ पनि त एउटा ठुलो तन्तु हो नि। अनि जो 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 वयस कतिजना चेलीहरू लिएर नदीमा हाम फाल्नु पनि राणा योगमायाहरू, तिनीहरूको विचार थिएन।
म भर्खर पढ्दैछु योगमाया।
विचार नभई कोही त्यत्रो बलिदानी गर्छ?
अरे
बलिदानीको कारक नै विचार हो आजको युगमा। विचारप्रतिको निष्ठा श्रद्धाको कारणले बलिदानी दिन तयार भएको हो मान्छे। माओवादीहरूले मान्छे मारे, विचार थिएन। तर माओवादी आजको भाषामा भन्यो भने माओवाद जस्तो पतन भएको केही पनि देखिएन। के कारण के हो? खोजिया छ त। म त इनर्जीको एङ्गलबाट हेर्दा विचारधारा पनि पतन र उत्थान भन्दिनँ, it transforms one to another भन्छु होइन।
okay, सुन्दर, एकदम सुन्दर, सुन्दर, सुन्दर।
यो पतन म भन्ने शब्द दिनै चाहन्न होइन।
यो मान्छेको बिचमा हाइरार्की देखाउने स्टाइलले
भनेपछि उनीहरूको त्यो विचारको तह अर्कोमा कन्भर्ट भयो, अर्को शक्तिमा गयो।
भयो। अब तपाईँले आज स्वाभाविक छ, अब सद्गुरुको पछाडि किन नजाने, मजाले जाने।
ओके, उनीहरू सद्गुरुकोमा पुग्न जाने कुरा।
हिजो आत्मा पीडित भएर तडपिएर गोली कुनखेर कतिखेर कहाँ आएर लाएर म मर्छु भनेर पीडित भएर बाँचेकाहरूको आत्मशान्तिको कुरा प्रचण्ड सत्तामा पुग्दैमा त्यो आत्मशान्ति हुन्थ्यो?
ओके।
हुन्थ्यो भने प्रचण्डले धेरैलाई शान्ति दिन्थ्यो होला, उनी आफै शान्त छन्। शान्ति भन्ने भ्यालुज त यो भौतिकीभन्दा फरक रहेछ भन्ने कुरा त उनीहरूको यो माओवादको उत्थान र पतनले देखाएन, पुष्टि गरेर नेपालबाट यहाँ सिक्नु परेन। What is the values of Shanti?
okay, भनेपछि उनीहरू ट्रान्सफर्म भएका हुन्। अब
Transform it is necessary.
के थियो उनीहरूले अब चाहिँ भनेको योभन्दा उता ठाउँ छैन भन्ने कुरा थाहा पाएर हो कि अब लास्टमा जाने शान्तिमै रहेछ भन्ने महसुसले फर्केका हुन्?
होइन। अब सुन्नुहोस्, अब अतिवादको कुरा गर्छु म। जस्तो लेनिनको एउटा शब्द, म मार्क्सवादीहरूमाथि कमेन्ट, मार्क्सवादकै शब्दलाई दोहोऱ्याएर भन्न चाहन्छु। उहाँको भाषामा भन्ने हो भने अति उग्रवाद, दक्षिण वामपन्थी उग्रवाद, दक्षिणपन्थी विसर्जनवादमा गएर टुङ्गिन्छ भनिएको थियो कि थिएन? यो वाक्यलाई सोसियो साइकोलोजिकल अथवा कल्चरल भ्यालुजको आधारमा यदि मूल्याङ्कन गर्ने हो भने उत्तेजनाको जति धेरै उत्तेजना भयो त्यति चाँडो स्खलन पनि हुन्छ।
विपरीत प्रतिक्रिया क्रियाको
म तपाईँलाई भन्दै के छु भने अतिवादले खति निम्त्याउने स्टाइलमा नेपालको मार्क्सिजमको लय भएको हो अहिले।
भनेको अब खती पनि नभनौँ होला,
उत्तेजना बहुत उत्तेजक भएर बहुत चाँडै
त्यसको शक्ति ट्रान्सफर्म भयो होइन त? भनेको यसो भनौँ, एक लाइनमा भनौँ,
बहुत उत्तेजक भएपछि बहुत चाँडो धराशायी भयो,
कम्युनिस्टहरूको जुन तहमा शक्तिको उता भन्छ चढाव भयो होइन, उता जति माथि पुगे जति स्पिडमा त्यति भनेको शक्ति ट्रान्सफर्म भएर आए होइन त?
उतार चढाव उता चढाव भयो, त्यति तल त्यतिकै तल खस्दाखेरि त्यो ट्रान्सफर हो शक्ति।
यही भनिरहनु।
आखिर शक्ति कहाँ आउँछ भन्नुहोस्?
सुन्दर सुन्दर।
पोलिटिकल पावर्स, पोलिटिकल पार्टिजहरूले यो कुरा राम्रो कुरा हो है। हेर्नुहोस्, मैले भावभौतिकी भने यसमा धेरै कुरा विज्ञान खोजेको छु। पोलिटिकल पावर, विचारधारा कतिखेर पावर हुन्छ भन्ने कुरासँग जोड्ने हो भने यो एउटा अर्को पाटो हो। अनि पोलिटिकल पार्टिजहरूले कसरी पावर गेन गरे, ऊर्जा, इनर्जी, शक्ति प्राप्त गरे भन्दा पनि जनताले जनतासँग गएर भावात्मक रूपमा नमिलिकन त्यो पावरमा रूपान्तरण हुँदैन। विचारले जनताको भावमा भाव हो त्यो सोत्तो, त्यो भावको आकार ग्रहण गर्दा मात्र त्यो भौतिकी बन्छ, त्यो भावको अनुमोदन हो। यहाँ विज्ञान छ। भन्न खोजेको जनता पनि त्यस्तो जात देखिएको छैन। नेपालको पोलिटिकल फ्रेममा हेर्दै आउनुहोस्, जनताले पटक पटक पार्टीहरूलाई परीक्षण गरेका छन्, अवसर दिएका छन्, सच्याएका पनि छन्, सचिन अनुमोदन गरेका छन्। तर अहिले पनि त्यही चरण हो। The political move by reactionary style भन्छु म। त्यो जुन विद्रोहहरू भएको थियो त्यो रियाक्सन नै थियो सत्ताको विरुद्धमा उठेको। त्यो जति चाँडो उत्तेजित भयो त्यति चाँडै यो पद, यो स्खलन हुन आवश्यक थियो। यसले एउटा शक्तिको ऊर्जालाई ट्रान्सफर अर्को ठाउँमा गर्यो। तर हो मार्क्सिस्टहरूले यो अब कहाँ ट्रान्सफर भयो भनेर हेर्न सिक्यो भने they are विचारवादी
ओ ओके,
होइन भने स्वाभाविक छ। सद्गुरुहरू नभएको भए ती मान्छे आत्महत्या गर्न जान्थे नि, ख्याल गर्नुभएको छ?
एकदम सुन्दर सुन्दर पोइन्ट।
अनि योग प्राणायाम ध्यान नभएको भए त्यो प्रचण्डले कसको घर घरमा चाहिँ आमाहरूको काख हिजो पनि गोली हानै मारियो, धेरैका काख रितिए। आज पनि ती मान्छेहरू आत्महत्या गर्थे कि गर्दैन थिए?
आज पनि आत्महत्या गरेर मर्थे। सुन्दर,
विश्वमा मस्जिद मन्दिरहरू भएनन् भने कतिौँ कति मान्छेहरू आत्महत्या गर्थे। यसको कुनै भ्यालुज मूल्याङ्कन गरेछ?
एकदम सुन्दर। यो अध्ययन गरिएको छ, त्यही त।
यो भ्यालु मूल्याङ्कन नगरेर अनि नेपालीहरूलाई फ्याटलिस्ट भन्ने। आजको क्वान्टम फिजिक्सको आधारमा म के भन्छु भने नेपालीहरू भाग्यवादी होइनन्, नेपालीहरू क्वान्टम लाइफमा बाँचेका प्राणीहरू हुन्।
क्या सुन्दर ठाउँमा आइपुग्यो। आहा।
They are already in. हेर्नुहोस् है, क्वान्टम फिजिक्सको मैले हिस्ट्री हेर्दै गएको, त्यो साइन्टिस्टले फ्याक्ट पत्ता लगाएपछि we are already in quantum life भनेर लेखाएर रहेछ क्या। हेर्नुहोस् है, म एकदमै चकमा खाएँ। मान्छे क्वान्टम लाइफमै छ। त्यो क्वान्टम लाइफ भनेको बाई विचारले अब धेरै होइन, त्यो वेभलाई त भावले तान्छ। त्यो योग दर्शनले एउटा के देखाउँछ होइन भने साइन्टिस्टहरू अब जाने तन्त्रमा हो क्या। तन्त्रले पराभौतिकीलाई बोध गराउन सिकाउँछ, बोध गराउँछ, इन्द्रियजन्य गराउँछ। त्यो विज्ञान फेरि पराभौतिकी र यो भौतिकको बिचमा कुनै विज्ञान छ भने त्यो तन्त्र विज्ञान हो, कसैले चुनौती दिन सक्दैन क्या। नत्र भने बुद्ध यहाँ आउन आवश्यक थिएन, पद्मसम्भव यहाँ आउन आवश्यक थिएन। त्यत्रो कम्युनिस्ट भएको देशमा ती चिनिया कम्युनिस्टहरू के भन्छन्, हाम्रो देशमा दुईवटा सत्ता छन्। मैले एउटा प्रोफेसरसँग एउटा सम्मेलनमा भेट भएको थियो, तपाईँहरूकोमा सत्ता कतिवटा छ वास्तवमा मलाई भन्नुहोस् न भनेको थिएँ क्या मैले। उहाँले भन्नुभएको थियो हाम्रो चिनमा त दुईवटा सत्ता छ, एउटा जनताको सांस्कृतिक सत्ता छ, एउटा हाम्रो पोलिटिकल पार्टिजको राजनीतिक सत्ता छ।
कति सुन्दर, कति सुन्दर, कस्तो मिठो
कस्तो संयोजन गरेको हेर्नुहोस् त, कस्तो कस्तो चाहिँ त्यो सारांशमा आयो कम्युनिस्ट पार्टी त्यहाँको।
हो यो।
ल हेर्नुहोस्,
हुनु पनि यही पर्ने थियो।
कस्तो सुन्दर।
त्यो कुरालाई यहाँका कम्युनिस्ट पार्टीहरूले कहिल्यै यहाँको कल्चरल भ्यालुजसँग कहिल्यै मानवीय मूल्य र हाम्रो विचारधाराको मूल्य त्यहाँ जोडिन्छ भने हेरे, अनि आज भ्याकुममा हुँदैनन्।
यो बुझ्न खोजिएन। सब कुरालाई एउटा कम्युनिजमभित्र हालेर हेरियो, गलत भयो।
कम्युनिस्ट पार्टीका नेताहरू आज सबैभन्दा बढी कोही छ इलुजनमा भने हिजो सबभन्दा बढी भाषण जसले गर्यो तिनीहरू नै इलुजनमा छन्। इलुजन अफ आइडियोलोजी यो ठुलो भ्याकुम हो, यसले उनीहरूको पनि नाश गर्छ, मुलुकलाई पनि असर पार्छ क्या।
अब हामी कम्युनिजम हो म आएँ कम्युनिजमको मात्रै कुरा गरिरह्यौँ हामीले।
अब काङ्ग्रेसहरूको त विचार के भन्नु छ र होइन, दुःखैको कुरा छ।
तर के भयो भने एकातिर माओ र स्टालिनहरू रसिया र चाइनामा मान्छेहरूलाई मतलब बोल्नै प्रतिबन्ध लगाइरहेका थिए होइन, त्यो शासन सत्तामा थिए जहाँ शासकै हुनु हुँदैन भन्ने कम्युनिजमको आइडियोलोजी लिएर सबभन्दा क्रूर शासक भइरहेका थिए भने अर्को जर्मनमा हिटलर र इटालीमा मुसोलोनी चाहिँ त्यस्तै शासक थिए सेम त्यही बेला कि कम्युनिस्ट भनेको संसारको सबैभन्दा खत्तम चिज हो भनेर छानी छानी मारिरहेका थिए र त्यही आइडियोलोजीले उनीहरू सत्तामा टिकिरहेका थिए होइन।
उनीहरू यहुदीलाई पनि धार्मिक रूपले पनि अतिवादी थिए।
हो भनेको त्यो पुँजीवाद र यो मार्क्सवाद, यो जे जे वाद भए पनि आखिरी सत्ता मात्रै त देखिरहेको छ नि त, त्यो जनताको जे चिज उठ्नुपर्ने यो त आजसम्मै उठेन।
यस म्याम, त्यही भएर म भावा भौतिकी भनिरहेको छु विचारधारामा नेपालको न्यू इन्टरप्रिटेसनको सवालमा है।
हो, हामी अन्तिम प्रश्न, यो अन्तिम प्रश्न अब भनिदिनु न, हामी कुन अवस्थामा आइपुग्यौँ, मान्छे कुन अवस्थामा आइपुग्यो? आखिरी जे जे वाद भनियो यो वादले त कुनै हालतमा लिड गर्न सकेन, यो साँच्चै बहस हुनुपर्थ्यो होला होइन। अब हामी कुन अवस्थामा आइपुग्यौँ? अब त हिजो कम्युनिस्टले भनेको जुन होइन शासक र एउटा कामदारलाई समायोजन गर्न बनाइएको मार्क्सवाद त आज त तपाईँ मान्छेले गर्ने कामै एउटा कृत्रिम मान्छेले विस्थापन गरिदिइसक्यो, अब मान्छेको त कामै आएन। भनेपछि अबको बहस, अबको सोच्ने तरिका के हो, कहाँ हुन्छ अब?
यस होइन म्याम, हामी यसरी भनौँ ल, विज्ञानले मान्छेलाई दिएका उपलब्धिहरू मानिसले दुरुपयोग गर्यो भने मात्रै पीडाजनक दुखान्त हुन्छ। जस्तो हामीलाई एआई हाम्रो विज्ञानको उपलब्धि हो। तपाईँ हामी स्वस्थानी पढ्छौँ नि प्रायः होइन, हिरण्याक्ष र हिरण्यकश्यपको कथा पनि पढ्छौँ नि। स्वस्थानीमा तिनवटा पुर सहर चाहिँ माथि अन्तरिक्षमा मय दानवले बनाएका थिए, सुनको, फलामको, चाँदीको है। हामी आज एउटा हिसाबले उपग्रह राख्छौँ नि माथि, हरेक राष्ट्रका आफ्ना उपग्रहहरू छन् नि, घर के भन्छ नि त्यसलाई, के भन्छ, राष्ट्रहरूले आफ्नो त्यो सेटेलाइटहरू होइन।
हो, सेटेलाइटहरू पठाइछ।
त्यो विज्ञानको एउटा जग, त्यो बेला कथा भन्ने पनि त्यो पनि एउटा प्रेरणा नै हो थियो। हिजो विज्ञान थिएन भन्ने मान्छेहरूलाई यो जवाब विज्ञान भने अहिले तेरो विज्ञानले घरमा भात हालिदिएको छ त भन्ने होइन क्या। विज्ञान हाम्रो परापूर्वमा हाम्रो पुस्तासँग पुर्खासँग भएको विरासत चाहिँ हाम्रो आजको चमकको कारण पनि त हो नि। त्यो कुरा नखोजिया हो। यो नि धुने कुरा किन नराम्रो कुरा हो र? शरीरका अङ्ग प्रत्यङ्गहरू नधुनी, अब त्यसलाई मैलो राख्दा चाहिँ वैज्ञानिक हुने हो त उसो भए?
त्यही त।
क्यासिनोमा गएर नाच्दा साइन्टिफिक हुने, अभाग्यवादी हुने, मन्दिरमा गएर नाच्दाखेरि चाहिँ भाग्यवादी हुने हो,
अथवा योनि धुनका लागि एउटा चाड बनाउँदाखेरि चाहिँ रूढिवादी हुने,
बनाउँदा नहुने। अनि त्यो आज हामी सेनिटरी प्याड चाहिँ बाँडिरहेका छौँ, यसलाई एउटा क्रान्तिको रूपमा कन्सियसनेस अभियानको रूपमा लिएर जान चाहिँ हुने।
बाँड्दा मान्ने।
अनि त्यो कुरासँग सिधै जोडिएको त त्यसैको सरसफाइ होइन, त्योसँग जोडिएको कुराहरूको अरू रोग सङ्क्रामक रोगबाट बाँच्ने भन्ने कुराका सूत्रहरूलाई नै हामीले निषेध गर्नुपर्ने छ र छैन। अब तपाईँको अर्को जवाफमा आउँछु म।
हामी अन्तिम एउटा अन्तिममा थियौँ।
अब कस्तो सोच्ने त, अब कसरी सोच, अब कस्तो सोचमा बाँच्ने?
अब
जस्तो समथिङ के नोहा हरारीले एउटा होइन त, उहाँको एउटा किताबको मैले मात्र दुई चार होमोसेपियन्स र होइन 21 सेन्चुरीको लागि 21 होइन, 21औँ शताब्दीका लागि 21 विधि कि विचार के भनेर दिए एउटा बुकमा मैले सामान्यतया मैले भूमिका हेरेको थिएँ।
युवल नोआ हरारी, सेपियन्स, ए 21 आफ्टर यो डुअस हो सब्जेक्ट। अर्को पनि बुक आइसक्यो उहाँको, नेक्सस भन्ने, लास्ट वान।
ए हो, जस अहिलेको हिस्टोरियनको हिसाबले एउटा हिसाबले अलिकति उद्विकासको एउटा स्पिरिटमा व्याख्या गर्ने एउटा हिस्टोरियन हुनुहुने होइन।
सुन्दर छ, एकदम सुन्दर।
तर उहाँका केही कुराहरूमा म पछि मेरो ग्रन्थ लेख्छु भने चाहिँ म विमति राखेर साइन्टिफिक प्रुफ अप्रोच जाने ठाउँमा म जस्तो कोही जिज्ञासु हुनुहुन्छ भने हाम्रो समकालीन साथीहरूले त्यसरी जिज्ञासा गर्ने ठाउँ पनि छन्। यद्यपि मैले तपाईँलाई भन्नु खोजेको अहिलेको युग के हो त भन्दा हामीले अघि भन्यौँ नि, अघि मैले तपाईँलाई एउटा उदाहरण दिएको थिएँ। एउटा युग हाम्रो वैदिक युगका पुराणहरूलाई पढ्दाखेरि पनि आजको यो एआईको युगलाई देखाउँछ क्या मुख, यो एआईको मुख कस्तो हुन्छ, मुहार कस्तो हुन्छ भन्ने कुरा यदि हेर्ने हो भने एउटा राम्रो पुराणलाई आद्यपान्त पढ्यो भने यो एआईको समस्या के हुनसक्छ नेपालीहरूलाई क्या समाजमा सोसाइटीमा, वर्ल्ड युनिभर्समा, हाम्रो विश्वमा भन्ने कुरा हामी देख्न सक्छौँ क्या। सम्भवतः सबै धार्मिक पुराणहरूमा यस्ता खालका कुराहरू, राक्षस हुने, राक्षसले मानव जातिहरूलाई ध्वंस पारेका जस्ता कुराहरू हुन सक्छन् होइन। तर मैले तपाईँलाई एउटा सामान्य उदाहरण भन्छु। विज्ञानका प्रयोगलाई दुरुपयोग गरे, अब उदाहरण पनि कसरी भन्ने, त्यो दोस्रो विश्वयुद्धलाई काफी छ। आइन्स्टाइन जिउँदै थिए, आफूले सूत्र बनाएको E बराबर MC स्क्वायरलाई प्रयोग गरेर अमेरिकी राष्ट्रपति त्यो बेला जो थिए, नाम किन लिइरहनु पऱ्यो होइन, के अरे नाम पनि बिर्सेँ मैले, उनमा चाहिँ एउटा खालको साइकोलोजिकल ट्रमाटिक रोग पनि थियो भनिन्छ होइन।
ए ए ए ए
एउटा खालको मान्छे साइकोलोजिकल समस्यामा नपरेको मान्छेले वितण्डा गर्दैन नि त होइन र, सिधै कुरा छ।
ए
जापानलाई त्यो हिरोसिमा र नागासाकीले खरानी पार्छन् भन्ने सम्भवतः कहिले पनि कल्पना गर्नुभएको थिएन होला नि आइन्स्टाइनले।
हो नि, आफूले बनाएको थ्योरीले त्यस्तो विनाश विध्वंस गर्छ भनेर।
त्यो थ्योरी त ऊर्जाको थ्योरी थियो। हाम्रो मानव जातिलाई ऊर्जा भौतिक रूपमा कहाँ छ, हामी आन्तरिक ऊर्जा खोजिराखेका योगीहरूले भौतिक रूपमा पनि ऊर्जा पाउने एउटा कस्तो कस्तो राम्रो प्रतिपादित विज्ञान हो नि त त्यो।
हो।
त्यसलाई त त्यही भएर त हामी विज्ञान भन्छौँ नि होइन र। तर त्यसलाई दुरुपयोग गर्दाखेरि मानव जातिले दुःख पाएको, ध्वंस भएको हो। अबको सवालमा हामीले के देख्नुपर्छ भने मार्क्सिस्टहरूले पनि मार्क्सिस्ट फिलोसफीमा जुन जुन जडताहरूलाई ठाउँ दिएको थियो त्यो जडताको रिभ्यू गर्ने ठाउँमा आजको विज्ञानले प्रुभ गरिदियो भन्ने देख्ने हो भने हामीले विज्ञानमा त विश्वास गर्छौँ नि त, हामी अज्ञानमा विश्वास गर्दैनौँ, ज्ञानको चरणमा पुगिसकेका छैनौँ। भनेपछि हाम्रो as a whole society of the universe, यो विश्वको मान्छे विज्ञानमै आश्रित छ।
हो, क्या सुन्दर।
बिहान खाना पकाउँदा पनि विज्ञानमा आधारित भएर खाना पकाउँछ, बेलुका सुत्दा नि ऊ श्वास प्रश्वासको वैज्ञानिक प्रक्रिया शरीरमा स्वास्थ्यमा चलिरहन्छ। भनेपछि हामी हाम्रो होल लाइफ विज्ञानमै आधारित छ। यसमा अतिवाद, यसमा पनि अतिवाद भएर चाहिँ बर्बाद भएको छ। विज्ञानका आधारमा को जुन चाहिँ ल्याबमा एउटा ट्याब्लेट पनि जन्माउन सक्दैन, ऊ चाहिँ विज्ञानको ध्वास दिएर यहाँ आफूलाई वैज्ञानिक भनिरहेको हुन्छ क्या। त्यो खालको अहममा हामी नजाउँ। अबको सोच सबैभन्दा सरल, सबैभन्दा सरल कसरी जिउन सकिन्छ, सरल लाइफको चाहिँ हाँ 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 खा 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 जुन छ नि मेटाबोलिजमको हाम्रो भोक अगाडि पेट लिएर जन्मिया भन्छौँ नि हामी। तपाईँले एकचोटि मलाई भन्नुभएको थियो फर्स्ट सेकेन्ड थर्ड हुने खालको कम्पिटिसन एजुकेसनमा अब सम्भवतः यदि समाजवाद चाहने राम्रो हो भने विश्वबाट फर्स्ट सेकेन्ड थर्ड जित्ने, विजयी हुने, त्यसमाथि हामीले पावर जमाउने भन्ने खालका वाङ्मयका यी पाटाहरू नै इरेज हुन आवश्यक छ।
हो।
हामी सम्यक वाणी, तपाईँको सम्यक संवाद, सम्यक चिन्तन, सम्यक दृष्टि, सम्यक उठ बस, सम्यक ऊर्जा, ऊर्जालाई सम्यक ऊर्जा E बराबर MC square सम्यक ऊर्जा थियो, तर दुरुपयोग हुँदा असम्यक भएको हो नि, दुरुपयोग भएको हो नि।
सम्यक ऊर्जा, सम्यक आहार।
क्रान्ति माओवादीहरूले उत्तेजक क्रान्ति गरे, चाँडै स्खलन भएको हो नि। यसबाट हामीले त हाम्रो जीवनमै जब भोगिसकेका छौँ यी कुराहरू भने यसको सिन्थेसाइज गरेर यसबाट हामीले नेपाली दर्शनमा पुग्न आवश्यक छ, नेपाली जीवनमा पुग्न आवश्यक छ। Adapted philosophies are not educated, not educate भनेको प्रशस्त भएनन्, सिफ्ट हुन सकेनन्। जस्तो म भारतमा कतिपय बेला म यात्रा गर्दाखेरि खाना नपाएको सुत्छ बिचरा सडकमा, भारतमा त एक तिहाईभन्दा बढी जनता एक खालको त्यो अवस्थामा छन् होइन।
बिहारमै मात्रै 50 लाख मान्छे सडकमा छ।
तर हमारा भारत महान है भनेर छातीमा हात राखेको देखेर म छक्क पर्थेँ क्या। उसले कि गान्धी बुद्ध थियो, हमारा मार्क्स कार्ल मार्क्स महान है त खोइ एम त्यहाँको कम्युनिस्ट पार्टीहरूले पनि भनेर थाहा छैन मलाई। किन थाहा छ? विचारधारामा विरासत पनि हुन्छ, मौलिकता पनि हुन्छ, वैज्ञानिकता पनि हुन्छ, विरासत पनि हुन्छ, सांस्कृतिक अपनत्व पनि हुन्छ जनतामा। थाहा छ तपाईँलाई? हमारा भारत महान है त भारत छोड मुभमेन्टको जगमा जन्मेको सेन्टिमेन्ट हो नि त, भाव हो नि त, भावको ऊर्जा हो नि त। खान नपाए नि भारतको निन्दा गर्दैन त्यो मान्छे जसले भारत महान है भनेर छातीमा हात लगाएर सडकमा सुत्छ हो। तर सडकमा सुत्छ, हेर्नुहोस् है, लाइफ सरल, अत्यन्त हाँ खा जिद, मलाई यो ऊ पुगेन पुगेन भन्ने यो डिमान्डको स्टाइलका जुन साहित्य सोच अर्थशास्त्रहरू राजनीतिशास्त्रहरू बनाइयो नि, मान्छेलाई साम्य अवस्थामा लाने, कम खाने, कम भोग्ने, कम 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 भनेको साम्य अवस्था, न गहिरो न अर्को। हामीले कस्तो ठाउँमा रोपाइँ गर्छौँ?
बिचको
हामीले रोपाइँ हेर्नु न, रोपाइँको सिद्धान्त साम्यवाद त त्यहीँ छ नि सूत्र। रोपाइँ गर्दा बाउसे गरिन्छ, त्यहाँ समाइन्छ नि त, त्यहाँ गहिरो छ भने अर्कोको ल्याएर हालिन्छ, गहिरोलाई उचालिन्छ र समान पारिन्छ। साम्य अवस्थामा पो फसल हुनसक्छ नि त। अनि पो सिभिलाइजेसन भनेको त मानव जातिको चिन्तनको साम्यावस्थामा फसल हुने सभ्यता यदि केही छ भने त्यो मानव सभ्यता हो।
Civilization only grows in that situation क्या म्याम।
भनेपछि राजनीतिक घृणावाद
भनेपछि हामीले बाट उठ्नु मुक्त हुनुपर्छ
अथवा धार्मिक अतिवाद, यो दुवै कुराबाट उठिसकेपछि मात्र अबको विकास।
यो दुवै अतिवादबाट। अब त राजनीति धर्मबाट सिकोस्, धार्मिक कल्चरहरूको भ्यालुजहरू राजनीतिका पनि कसो मूल्य मान्यताका आधार बन्यो भने राजनीतिमा नयाँ जीवन आउन सक्छ भनेर राजनीतिक चिन्तकहरूले सोच्न आवश्यक छ एक। र धर्मका पाटाहरूमा विज्ञानका पाटाहरू जोडिएर आफूसँग रहेका अतिवादहरू धोई पखाली गर्न आवश्यक छ भन्ने कुरामा धार्मिकताका पक्षपातीहरूले पनि बुझ्न आवश्यक छ। सरल जीवन, सरल चिन्तन, द्वेषरहित चिन्तन, अध्ययनको बढीभन्दा बढी पूर्वीय वाङ्मयको अध्ययन गरौँ, पूर्वीय दर्शनशास्त्रमा प्रवेश गरौँ, कम्तीमा तिनीहरूका ती सूत्रहरूको जीवनमा आत्मसात गरेर अभ्यास गरेर हेरौँ। एउटा हेर्नुहोस्, पूर्वीय दर्शन त पढ्ने मात्र कुरा होइन, 10 सूत्र पढ्यो भने 10 घन्टा ध्यान गर्ने खालको मेडिटेसनमा, चिन्तनमा, आत्मचिन्तनमा, सत्सङ्गमा, छलफलमा, समाजमा जाने चरित्र अपनायो भने मात्र विचारधारा जन्मिन्छ। विचारधारा त्यसै जन्मिँदैन।
ओके,
मेरो लागि त म चाहिँ यही अपिल गर्छु मान्छेहरूमा, मलाई यस्तो लाग्छ है।
सुन्दर। हामी झन्डै 2 घन्टै बसिसक्यौँ होला है।
It's okay.
आजको एकदमै लामो बहस भयो। अरू एपिसोडहरूमा पनि बस्छौँ, जरुर बस्छौँ, किनभने हामी अब एक एक विषयमा एक एक टपिकमा छिर्न बाँकी छ। किनभने यो विषयमा हाम्रो पोडकास्ट भनेकै, यो पोडकास्टको जन्म भनेकै मन्थन भइरहोस्, मान्छे जागरुक भइरहोस् र आफ्नो।
सम्यक संवाद जस्तो चौतारो सुरु गरेर मिडिया जगतमा तपाईँले त क्रान्ति नै ल्याउनु भएको छ म्याम। कुनै बेला डिस्कोर्स भन्ने युरोपमा निकै पपुलर थिम थियो।
Thank you sir.
They believe still in discourse. पूँजीवादले त त्यो के साम्यवादले पनि त्यो डिस्कोर्समा विश्वास गर्छ भन्छु म। तर समाजलाई यो हाम्रो समाज त आज जुन विचारबाट पतन भएर एक खालको भ्याकुममा पुग्यो नि, अब नयाँ तरिकाले मुर्झाउनु छ भने त यो खालको संवादको त सूत्र, यो त सूत्र हो नि, कडी भन्छ नि।
हो हो हो, बस।
तपाईँले त एकदमै राम्रो प्रयास गर्नुभएको छ ma'am,
Thank you so much, धेरै धेरै धन्यवाद।
धन्यवाद।
बहसमा जोडिनु भयो, एकदम धेरै धन्यवाद। हामी भर्खर सुरु गर्दैछौँ, यो निरन्तर लिएर जान्छौँ, किनभने हरेक जागरुक हुनु, हरेकले आफ्नो दृष्टि तयार गर्न जरुरी छ र त्यसका लागि हामी पनि सचेत छौँ। हजुर त झनै तयार हुनुहुन्छ।
अब नेपालमा नेपालको कल्चर भनेको रुद्र सभ्यता र काली सभ्यतासँग जोडिएको विचारधारासँग हिजोको हामीले भन्थ्यौँ नि त्यो यक्षहरूको राज्य, यक्षहरू, त्यहाँसम्म पुगेर सिभिलाइजेसनको नवीकरण गर्न आवश्यक छ है।
अब हामी यो विषय, ओके, यो विषय हामी अर्को एपिसोडमा कुरा गर्नेछौँ।
धन्यवाद।
हामी रुद्र र काली संहिताबाट अर्को सभ्यताबाट अर्को एपिसोडमा कुरा गर्छौँ।
सभ्यता सभ्यता
आजलाई यही समेत समाप्त गरौँ।
धन्यवाद। Thank you very much. नमस्कार।
हस्, thank you.
Thank you very much.